रेस्पिरेसनको कुरा गर्छौँ आज हामी। सो एकदम तिमीहरूले केही पनि लेख्नु पर्दैन, सबै अलरेडी रेडी छ है। जस्ट म पढाउँछु, सुन, तिमीहरूले पिडिएफ पाउँछौ, सक्यो कुरा है। सो रेस्पिरेसनमा सो ल हेर त, पहिलो कुरा चाहिँ रेस्पिरेसन। सो जो रेस्पिरेसन छ, यो रेस्पिरेसन दुई प्रकारको छ है। एउटा चाहिँ के छ त एरोबिक रेस्पिरेसन है, अनि अर्को चाहिँ के छ एनारोबिक रेस्पिरेसन। सो एरोबिक र एनारोबिक रेस्पिरेसनमा फरक चाहिँ के छ त? सो एरोबिक भनेको के त अक्सिजनको प्रेजेन्समा हुने र एनारोबिक भनेको के त अक्सिजनको एब्सेन्समा हुने, है। ओके, यो अब यो जो एरोबिक रेस्पिरेसनमा के हुन्छ त भन्दाखेरि सुगरलाई है अथवा ग्लुकोजलाई चाहिँ के त अक्सिजनको प्रेजेन्समा के गर्छौँ, ब्रेकडाउन गर्छौँ है। त्यसलाई चाहिँ हामी के भन्छौँ त एरोबिक रेस्पिरेसन भन्छौँ है। So there is a oxidation of food. के हुन्छ त कुनै पनि फुडको चाहिँ हामी अक्सिडेसन हुन्छ, अक्सिडेसन अफ फुड है। कुरा बुझ्यौ? सो अब एनारोबिक रेस्पिरेसनमा चाहिँ के हुन्छ त भन्दाखेरि यसमा चाहिँ without any use of oxygen there is a breakdown of food है, फुडको ब्रेकडाउन हुन्छ। सो अब यसमा जेनरली एरोबिक रेस्पिरेसनमा के के निस्किन्छ त आउटकम भन्दाखेरि के निस्किन्छ भन्दाखेरि कार्बन डाइअक्साइड निस्किन्छ है, कार्बन डाइअक्साइड निस्किन्छ, अनि वाटर निस्किन्छ, अनि त्यहाँदेखि के निस्किन्छ त एनर्जी निस्किन्छ। हामीलाई चाहिने एनर्जी हो है, एनर्जी निस्किन्छ। ओके, तर एनारोबिक रेस्पिरेसनमा के निस्किन्छ त भन्दाखेरि CO2 निस्किँदैन है, CO2 निस्किँदैन। यसमा के निस्किन्छ त भन्दा ल्याक्टिक एसिड निस्किन्छ है। ख्याल गर्नु पर्यो, यसमा के निस्किन्छ त lactic acid is a outcome, के अरे out product. Okay, lactic acid. र अर्को चाहिँ के निस्किन्छ त यसमा एनर्जी निस्किन्छ है, एनर्जी निस्किन्छ। सो ख्याल गर्नु पर्यो एनारोबिक रेस्पिरेसनमा के निस्किन्छ, एरोबिक रेस्पिरेसनमा के निस्किन्छ भनेर। यहाँसम्म त तिमीहरू क्लियर छौ, त्यस्तो गाह्रो केही पनि छैन। जो फर्मेन्टेसन प्रोसेस छ नि, थाहा छ तिमीहरूलाई फर्मेन्टेसन हो, यो फर्मेन्टेसन चाहिँ के त यसैमा पर्छ है, फर्मेन्टेसन। कुनै ल, सो यो भयो रेस्पिरेसनको कुरा है, एरोबिक रेस्पिरेसन र एनारोबिक रेस्पिरेसन। सो now अब चाहिँ हामी कुरा गर्छौँ रेस्पिरेटरी सिस्टमको कुरा है। सो रेस्पिरेटरी सिस्टममा हामीले के के पढ्नु पर्यो त भन्दाखेरि ल अब यहाँ हेर, there is पहिलो कुरा चाहिँ हामी के त यो नोज पढ्छौँ हेर, सुरुमा नोज पढ्छौँ, त्यसपछि तल हुँदै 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 आइसकेपछि यहाँ फ्यारिङ्स छ। हिजो मैले फ्यारिङ्स त्यसमा पढाउँछु भनेको थिएँ, रेस्पिरेटरी सिस्टममा पढाउँछु भनेको थिएँ। फ्यारिङ्स, फ्यारिङ्स पछि के त ल्यारिङ्स होइन, ल्यारिङ्स पछि के त ट्र्याकिया, त्यसपछि ब्रोङ्कस, त्यसपछि लङ्स है। यति कुराहरू पढ्छौँ। अब के त तिमीहरूलाई क्वेसन आयो draw well level diagram of respiratory system भनेर क्वेसन आयो भने चाहिँ सो हिजोको आधा पार्ट त तिमीहरूलाई थाहा छँदैछ। सो नाक बनायो, त्यसपछि मुख बनायो। सो अब हिजो चाहिँ हामीले मुखमा फोकस गरेका थियौँ, आज चाहिँ हामी नाकमा फोकस गर्ने है। ओके, ल ल, सो यहाँदेखि हामी के गर्छौँ त यसरी नेजल क्याभिटी यसरी ल्याउँछौँ, ल्याइसकेपछि यो तल ल्याउँछौँ हेर त, तल ल्याइसकेपछि सिधै तल आउँछ, अनि यसरी अगाडि ल्याउने है, यसरी अगाडि ल्याउने, अनि ल्याइसकेपछि सिधै तल ल्याउने, ल्याइसकेपछि के हुन्छ त भन्दाखेरि टक्क यसरी यसलाई के गर्ने, डिभाइड गर्ने है। सो डिभाइड गरिसकेपछि के गराउने त भन्दाखेरि यता चाहिँ राइट लङ, यता चाहिँ के त लेफ्ट लङ, ठिक छ। त्यसपछि यो राइटलाई चाहिँ के त तिनटामा डिभाइड गर्ने, यसरी तिनटामा डिभाइड गर्ने, लेफ्टलाई चाहिँ दुईटामा डिभाइड गर्ने। ओके, सो यसपछि त अरू छँदैछ, ठिक छ नि। सो अब यहाँ हेर पार्ट्सको कुरा गरौँ। पार्ट्सको कुरा गर्ने हो भने this is a nose है, nose and nasal cavity. Okay, nose nasal cavity, यो पुरै यहीँसम्म चाहिँ नोज र नेजल क्याभिटी भयो। अनि त्यसपछि यो पार्ट भनेको के त फ्यारिङ्सभित्र पर्छ है। एन्ड यो पार्ट भनेको, यो पार्ट पुरै फ्यारिङ्सभित्र, यो पार्ट भनेको ल्यारिङ्स, अनि यो यति पार्ट जो छ this is ट्र्याकिया अनि ब्रोङ्कस। अब यसलाई लेबल गरौँ हेर, this is nose है, नोज यानि कि nasal cavity, nose नोजभित्र सबै पर्छ। त्यसपछि के त? फ्यारिङ्स है। त्यसपछि के त? This is larynx and this is trachea है, trachea, and these are the bronchus, bronchi दुईटा छ नि त, सो ब्रोङ्काई लेफ्ट र राइट, एन्ड यो चाहिँ के भयो त? लङ्स भइहाल्यो हैन। सो रेस्पिरेटरी सिस्टममा हामीले पढ्ने भनेको कुरा यति नै हो है त। ओके, now so यति कुरा भइसकेपछि अब नोजको कुरा गरौँ है, नोजको कुरा गरौँ। यहाँ हेर त, म नोज सुरुमा हाम्रो टपिक के छ त? नोज। मैले भनेको छु तिमीहरू लेख्नमा चाहिँ कति पनि ध्यान नदेऊ है। तिमीहरूलाई अब डिस्क्राइब गर्नु पर्यो भने नोजलाई कसरी तिमीले डिस्क्राइब गर्न सक्छौ भन्ने कुरा चाहिँ म यसरी यहाँ देखाइदिन्छु है। This is nose, okay, nose. So यो नोजको यो पार्ट, सो यो पार्ट जो छ, यो पार्ट this is nose है। अब के छ त भन्दाखेरि जो नोजको यो अगाडिपट्टिको जो पार्ट हुन्छ नि, सो यो अगाडिको पट्टिको पार्ट तिमीले छाम्न सक्छौ है, नाकको त्यो अगाडिपट्टिको पार्ट तिमीले छाम्न सक्छौ। त्यो पार्ट चाहिँ के त भन्दाखेरि it is made up of hyaline cartilage. So अगाडिको चाहिँ के त हाइलाइन कार्टिलेजले बनेको हुन्छ है यो अगाडिको पार्ट, ठिक छ। सो अब यो नाकमा चाहिँ अगाडिपट्टि के हुन्छ त? नस्ट्रिल हुन्छ, दुईटा नस्ट्रिल हुन्छ, यसरी दुईटा प्वाल हुन्छ है। There are two external nostril है, एक्सटर्नल नस्ट्रिल अथवा नस्ट्रिल भने पनि अथवा नेयर्स भने पनि जे भने पनि हुन्छ है, नस्ट्रिल। ओके, त्यसपछिको यो जो पार्ट छ, यो पार्ट देखिरहेको छौ, यो खाली पार्ट है, this is nasal cavity. तिमीहरूको लेभलमा तिमीहरूले जान्नुपर्ने कुराहरू मात्र भन्छु है मैले, धेरै केही पनि भन्दिनँ मैले यसमा अरू। This is nasal cavity है, so this is nasal cavity. अब यो नेजल क्याभिटीभित्र तिमीहरूले थाहा पाउनु पर्यो के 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 कुराहरू थाहा पाउनु पर्यो भन्दाखेरि यो नेजल क्याभिटीमा है, नेजल क्याभिटीमा के के हुन्छ भन्दा एउटा हुन्छ पहिलो कुरा लाइनिङ थाहा पाउनु पर्यो, epithelium. Which epithelium? Nasal cavity भनेपछि यसमा चाहिँ के त रेस्पिरेटरी इपिथेलियम हुन्छ है। सो नेजल क्याभिटीमा के त रेस्पिरेटरी इपिथेलियम हुन्छ, यानि कि pseudo stratified ciliated columnar epithelium है, columnar epithelium. So that is nasal क्याभिटीको lining भयो है, पहिलो कुरा। दोस्रो कुरा चाहिँ के हुन्छ त भन्दाखेरि यो जो नेजल क्याभिटीको जो यो माथि यहाँ सो नेजल क्याभिटी चाहिँ दुईटा पार्टमा डिभाइड भएको हुन्छ है। Nasal cavity is divided into two part. यो नेजल क्याभिटी भयो भने यो दुईटा पार्टमा डिभाइड भएको हुन्छ र यो बिचमा यो डिभाइड गर्ने जो यो पार्ट हुन्छ नि देखिरहेको छौँ, यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि that is known as nasal septum है, नेजल सेप्टम, ओके, यो भयो। अनि अर्को चाहिँ कुरा के छ भन्दा यसमा चाहिँ के त विभिन्न बोनी प्रोजेक्सनहरू हुन्छ है, बोनी प्रोजेक्सन हुन्छ। सो बोनी प्रोजेक्सन है, बोनी प्रोजेक्सन यसरी उठेको भागहरू हुन्छ क्या, यसरी बोनी प्रोजेक्सन्सहरू हुन्छ। So these are known as के त प्रोजेक्सन। तिमीहरूले एकपटक अरविन्दको यसरी पल्टाएर नि हेर्न सक्छौ, के त टर्बिनेट्स भन्छौँ है त्यसलाई। त्यसलाई के भन्छ त TURBINAT, टर्बिनेट्स। यो कुरा चाहिँ बुझ्नु पर्यो है त। यो सो नेजल क्याभिटीमा यति कुरा चाहिँ तिमीहरूलाई थाहा हुनु पर्यो। अनि अर्को कुरा चाहिँ के छ त भन्दाखेरि हेर त यो नेजल क्याभिटी कहाँ खुल्छ त? पछाडिपट्टि पनि एउटा प्वाल हुन्छ। यो पछाडिपट्टिको प्वाललाई के भन्छौँ हामीले थाहा छ, भन्न सक्छौ के भन्छौँ त? पछाडिपट्टिको प्वाललाई चाहिँ इन्टर्नल नेयर्स भन्छौँ है। पछाडिपट्टिको प्वाललाई के त इन्टर्नल नस्ट्रिल अथवा इन्टर्नल नेयर भन्छौँ। अगाडिकोलाई एक्सटर्नल नेयर, पछाडिकोलाई इन्टर्नल नेयर, बिचको नेजल क्याभिटी। नेजल क्याभिटीमा थाहा पाउनु पर्ने pseudostratified columnar epithelium, nasal septum, bony projection, turbinate. सक्यो। ल हेर त यहाँ हेर। So external layer, anterior portion hyaline cartilage बनाएको हुन्छ, posterior portion vomer and ethmoid बोनले बनेको हुन्छ। सो मेन कुरा यहाँ चाहिँ नेजल क्याभिटीको कुरा छ। So nasal cavity is lined by pseudostratified ciliated columnar epithelium है, अथवा respiratory epithelium with goblet cells. अनि अर्को चाहिँ के त भन्दाखेरि it is divided into two parts है, टु च्याम्बर लेख त, Divided into two chamber, into two chamber by nasal septum हैन, nasal septum. This enough, this is enough है तिमीहरूको लागि अहिलेको लागि। सो नेजल क्याभिटी सक्यो। And nasal cavity opens into के त, अर्को पार्ट के हो त, भित्रपट्टिको जो ओपनिङ छ त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि त्यो ओपनिङलाई चाहिँ हामीले के भन्छौँ त, इन्टरनल नेयर्स भन्छौँ है, इन्टरनल नेयर्स। क्लियर छौ? म अगाडि बढ्दा हुन्छ? Let me know. ल भन भन भन, छिटो छिटो छिटो। यहाँसम्म क्लियर छौ नि? पालो चाहिँ के त, फ्यारिङ्सको पालो है, फ्यारिङ्स। त्यसपछि के आयो त, फ्यारिङ्स आउँछ हेर है। सो फ्यारिङ्स, सो यो फ्यारिङ्सको कुरा गर्ने हो भने so pharynx is divided into के त, थ्री पार्ट्स, तिनवटा पार्टमा डिभाइड हुन्छ। ल अब यसलाई फ्यारिङ्सलाई थोरै बनाएरै देखाइदिन्छु मैले होइन। Pharynx is divided into three parts. यो चाहिँ फ्यारिङ्स हो है, फ्यारिङ्स हो। सो अगाडिको पार्ट भनेको this is one is first part है, and this one is second part, this one is second part है, and this one is third part. Okay, ल फर्स्ट पार्ट फ्यारिङ्सको चाहिँ के हो, सेकेन्ड पार्ट के हो र थर्ड पार्ट के हो। र यहाँ अर्को यहाँ देखाइदिन्छु मैले, यो इयर बनाउँछु हेर, this is a year है, इयर। अनि म्युट गर आफूलाई। फर्स्ट वान is के त, नाजोफ्यारिङ्स है, नाजोफ्यारिङ्स। पहिलो पार्ट भनेको के हो त, नाजोफ्यारिङ्स। दोस्रो पार्ट भनेको के त, ओरोफ्यारिङ्स, ओरोफ्यारिङ्स। र थर्ड पार्ट भनेको के हो त, ल्यारिङ्गोफ्यारिङ्स है, ल्यारिङ्गोफ्यारिङ्स। सो अब हेर त, नाजोफ्यारिङ्स जो छ नि, सो नाजोफ्यारिङ्स के त, इज रेस्पिरेसनमा हेल्प गरिरहेको छ। सो यो रेस्पिरेटरी ट्र्याक्ट, आरटी भनेको रेस्पिरेटरी ट्र्याक्टको एउटा पार्ट हो। सो रेस्पिरेटरी ट्र्याक्टको पार्ट हो भने यसको लाइनिङ के हुन्छ त भन्दाखेरि स्युडो स्ट्रेटिफाइड सिलिएटेड है, कोलुमनार इपिथेलियम। सो यसलाई चाहिँ रेस्पिरेटरी इपिथेलियम भन्छौँ हामीले होइन, it is lined by respiratory epithelium, यो भयो। ओके, सो यो भयो। अब ओरोफ्यारिङ्समा कुरा के छ त भन्दाखेरि ओरोफ्यारिङ्समा के त, यहाँदेखि हावा पनि पास हुन्छ, यहाँदेखि फुड पनि पास हुन्छ क्या, दुवै पास हुन्छ है, एयर पनि पास हुन्छ, फुड पनि पास हुन्छ। सो दुवै पास हुने भएको कारणले गर्दा यो चाहिँ के त, रेस्पिरेटरी ट्र्याक्टभित्र पनि पर्छ, प्लस डिटी भनेको चाहिँ डाइजेस्टिभ ट्र्याक्टभित्र पनि पर्छ है ओरोफ्यारिङ्स। ओके, सो अब यसको लाइनिङ चाहिँ के छ त भन्दाखेरि स्ट्राटिफाइड है, stratified squamous epithelium. Okay, so यसमा चाहिँ के त, स्ट्राटिफाइड स्क्वामस इपिथेलियम चाहिँ यसको लाइनिङ भयो, सक्यो है फ्यारिङ्स। अब नाजोफ्यारिङ्समा एउटा इम्पोर्टेन्ट कुरा के छ त भन्दाखेरि this is year है बाबु नानीहरू, तिमीहरू यहाँ फोकस गर है, यहाँ फोकस गर त, this is year, यो इयर हो। सो यो इयरमा पहिलो पार्ट के छ, this is external year है, ई लेखेँ मैले, एन्ड this is के त, मिडल इयर है, मिडल इयर। सो मिडल इयरबाट एउटा ट्युब आउँछ, यो मिडल इयरबाट एउटा ट्युब आउँछ, अनि यो ट्युब कहाँ ओपन हुन्छ त, नाजोफ्यारिङ्समा ओपन हुन्छ है। सो र यसलाई मैले यसरी हाइलाइट गरिदिन्छु। ल हेर त, यो ट्युब जो पर्पल कलरले देखाएको छु नि मैले, this tube है हो, यो ट्युबलाई हामी के भन्छौँ त भन्दाखेरि this is known as Eustachian tube है, युस्टाचियन ट्युब। सो युस्टाचियन ट्युब कहाँ ओपन हुँदो रहेछ त, नाजोफ्यारिङ्स, अथवा यसलाई अडिटरी ट्युब पनि भन्छौँ हामी, अडिटरी ट्युब है, अडिटरी ट्युब। सक्यो सक्यो। ल अब यहाँ हेर, simple, this is the common passage, यहाँ लेखिदिएको छ common passage for respiratory and digestive tract aperture. अब हेर त यहाँ गलेट र ग्लटिस, गलेटले चाहिँ कहाँ, गलेट ओपन भएपछि कहाँ जान्छ, एसोफ्यागसमा, ग्लटिस ओपन भएपछि कहाँ त, ट्र्याकिया। सो कुरा के छ भने यो के भयो त, this is oesophagus भयो होइन, एन्ड this is के त, यो चाहिँ के भयो त, ल्यारिङ्स भयो, सरी ट्र्याकिया भयो है। This is esophagus, this is trachea, यसरी सम्झ, अहिले एकछिनमा कुरा गर्छु। सो माथि यो ओपन भयो भने है, यो ओपन भयो, यो ओपनिङ जो छ नि यो ओपन भयो भने चाहिँ this is known as gullet है, गलेट।
सो गलेट ओपन भयो भने चाहिँ खाना कहाँ जान्छ त? इसोफ्यागसमा। तर ग्लटिस ओपन भयो भने चाहिँ हावा कहाँ जान्छ त? ट्र्याकियामा जान्छ है। So this is the few information. तिमीहरूलाई यो उसमा पनि काम लाग्छ, के अरे इन्ट्रान्समा पनि काम लाग्छ। So division, nasopharynx, respiratory tract only, connect the middle ear via Eustachian tube and lined by pseudostratified ciliated columnar epithelium, also known as respiratory epithelium. Oropharynx मा बक्कल क्याभिटीको ठ्याक्कै पछाडिपट्टि हुन्छ। Both and respiratory and digestive tract lined by stratified squamous epithelium. अनि ल्यारिङ्गोफ्यारिङ्स पनि सेम स्ट्राटिफाइड स्क्वामस एपिथेलियम। यहाँसम्म क्लियर छौ बाबु नानीहरू? बोला भन त, केही कन्फ्युजन छ? सो हुन्छ नि होइन, क्लियर छ है। सो now अब चाहिँ यो चाहिँ के त फ्यारिङ्सको सकियो। नाउ अब चाहिँ ल्यारिङ्सको, ल्यारिङ्स अब यहाँ हेर। सो ल्यारिङ्सको म फिगर बनाउन थाल्दिनँ किन भन्दाखेरि कम्प्लेक्स छ, कति फिगर्स मलाई नै आउँदैन है, तर म ट्राई गर्छु ल्यारिङ्स राम्रोसँग बुझाउने। तिमीहरूले ल्यारिङ्समा तिमीहरूले धेरै केही जान्नु परेन है। सो ल्यारिङ्समा तिमीहरूले के जान्नु पर्यो त भन्दाखेरि पहिलो कुरा, सो ल्यारिङ्समा चाहिँ पहिलो कुरा कार्टिलेज जान्नु पर्यो, सपोर्टिङ कार्टिलेजेसहरू त जान्नु पर्यो है। सो ल्यारिङ्समा चाहिँ सपोर्टिङ कार्टिलेजेस जान्नु पर्यो। So what is larynx? Larynx is a cartilaginous box है, कार्टिलेजिनस लेजिनस बक्स। सो कार्टिलेज नै कार्टिलेजले बनेको बक्स हो एउटा है। सो यो चाहिँ कहाँ हुन्छ त भन्दाखेरि ट्र्याकियाभन्दा माथि हुन्छ है, ट्र्याकियाभन्दा माथि हुन्छ र के त फ्यारिङ्सभन्दा तल हुन्छ। ओके, सो ल्यारिङ्समा चाहिँ थ्री टाइप्स अफ कार्टिलेज चाहिँ हुन्छ है। ओके, यसमा चाहिँ के त थ्री टाइप्स अफ कार्टिलेज, तर टोटल कतिवटा 9वटा कार्टिलेज हुन्छ है, 9वटा कार्टिलेज हुन्छ। थ्री टाइप्स भन्दा नि यसलाई टु टाइप्समा यसरी डिभाइड गरौँ। ल हेर त कार्टिलेज, ल्यारिङ्सको कार्टिलेज हेर यहाँ, ल्यारिङ्सको कार्टिलेजहरू तिमीले थाहा पाउनु पऱ्यो। राइट एबाउट ल्यारिङ्स भन्यो भने ल्यारिङ्सको कार्टिलेज, अरू केही पनि होइन है। सो ल्यारिङ्सको कार्टिलेजमा दुईवटा है, एउटा के छ त अनपियर कार्टिलेज, अर्को चाहिँ पियर कार्टिलेज है। अनपियर्ड कार्टिलेज, अनपियर्ड भनेको सिर्फ एउटा मात्र हुने है, अनपियर्ड कार्टिलेज। अर्को चाहिँ के छ त paired cartilage. Okay, so unpaired cartilage जो छ, अनपियर्ड कार्टिलेज भनेको के के पर्यो त भन्दाखेरि पहिलो चाहिँ के पर्यो त इपिग्लटिस पर्यो है, इपिग्लटिस। ओके, इपिग्लटिस। अर्को के पर्यो त भन्दाखेरि थाइरोइड कार्टिलेज पर्यो। अर्को चाहिँ के पर्यो त क्रिकोइड कार्टिलेज पर्यो है, क्रिकोइड। अब पियर्ड भनेपछि कतिवटा हुन्छ त दुईवटा हुन्छ होइन, दुईवटा हुन्छ। सो पियर्ड कार्टिलेजमा पहिलो के पर्यो त भन्दाखेरि एरिटिनोइड कार्टिलेज पर्यो, एरिटिनोइड कार्टिलेज पर्यो। दोस्रो के पर्यो त भन्दाखेरि क्युनिफर्म कार्टिलेज पर्यो है, क्युनिफर्म कार्टिलेज। एन्ड अर्को चाहिँ के छ त corniculate cartilage, CORNICULATE, corniculate cartilage. Now अब कुरा चाहिँ के छ भने इपिग्लटिस। अब हेर त यसमा चाहिँ तिमीले के के थाहा पाउनु पर्यो भन्दाखेरि यो ओइड लागेको छ नि, यो यहाँ ओइड लागेको छ, यहाँ ओइड लागेको छ, यहाँ ओइड लागेको छ। सो मैले जुन जुनलाई मैले हाइलाइट गर्छु र थाइरोइड कार्टिलेज, क्रिकोइड कार्टिलेज र एरिटिनोइड कार्टिलेज। सो यिनीहरू तिमीहरूलाई थाहा होला है, तिमीहरूले पढाए पनि छौ होला कार्टिलेजको टाइप्सहरू। So these three cartilages are made up of hyaline cartilage. यिनीहरू तिनवटा चाहिँ के त हाइलाइन कार्टिलेजले बनेका छन् है, हाइलाइन कार्टिलेजले बनेका छन् भने हाइलाइन कार्टिलेजले बनेका छन् भने अब यहाँ हेर त कुन कुन त भन्दाखेरि मैले केले हाइलाइट गरेँ, ब्लूले हाइलाइट गरेर आएको छु। हेर त ब्लूले this epiglottis, cuneiform and corniculate cartilage, these are made up of के त एलो इलास्टिक कार्टिलेज है। यिनीहरू चाहिँ के त एलो इलास्टिक कार्टिलेजले बनाएका छन्, aloe elastic cartilage, elastic cartilage, cartilage है। अब अर्को तिमीहरूले यहाँको हिरो भनेको को हो त थाइरोइड कार्टिलेज। सबैभन्दा लार्जेस्ट कार्टिलेज भनेको के हो त थाइरोइड कार्टिलेज है, थाइरोइड कार्टिलेज। र तिमीहरूको जो एडाम्स एप्पल देखिने कसको कारणले गर्दा हो त थाइरोइड कार्टिलेजको कारणले गर्दा है। So this is about larynx है। ल्यारिङ्समा तिमीहरूले यति कुरा जाने पुग्यो। र अर्को चाहिँ के त ल्यारिङ्समा there are two pairs of के त भोकल कर्ड्स, एउटा चाहिँ फल्स भोकल कर्ड, एउटा चाहिँ ट्रु भोकल कर्ड है, ठिक छ। So two pair of vocal cords है, जो two pair of vocal cord लेख, भोकल स्याक होइन है, भोकल कर्ड।
भोकल स्याक भने त तिमीहरूले केसमा पढ्छौ? फ्रगमा पढ्छौ। एउटा चाहिँ ट्रु हुन्छ, अर्को चाहिँ फल्स हुन्छ। ओके, ल सो यो चाहिँ के त ल्यारिन्सको बारेमा। ल हेर यहाँ सिम्पल भाषामा यहाँ लेखिदिएको छ, 9 cartilage, 3 unpaired, 3 pair, 2 pairs of vocal cord है। True vocal cord produce sound है। यो रिमाग्लोटाइटिस भन्ने यो जो छ नि, यो तिमीले जान्नु परेन है, यो जान्नु परेन। सो यसमा चाहिँ तिमीहरूलाई के त 9 कार्टिलेज छ नि, यो 9 कार्टिलेजमा चाहिँ मैले फेरि नाम लेखिदिइहाल्छु। अनि त्यहाँदेखि तिमीहरूले टिप है, यो टिप्न पनि सक्छौ तिमीहरूले जस्ट। ल रुक। सो यो चाहिँ अनपेयर्ड लेखौँ एउटा, unpaired cartilage and there is paired cartilage है, पेयर्ड कार्टिलेज। सो अनपेयर्ड कार्टिलेजमा चाहिँ पहिलो के पर्यो त? इपिग्लटिस, ग्लटिस है, इपिग्लटिस। यसको बारेमा तल पनि लेखाएको छु है मैले। दोस्रो चाहिँ के त? थाइरोइड, थाइरोइड है। अर्को चाहिँ त के? Cricoid, cricoid. अनपेयर्डमा के छ त? पेयर्डमा के छ? एरिटिनोइड, एरिटिनोइड है। अर्को चाहिँ के त? कर्निक्युलेट, कर्निक्युलेट, कर्निक्युलेट। अर्को चाहिँ के त? क्युनिफर्म, क्युनिफर्म। दाइ बौला के भनेर सोचे होला, त्यस्तो होइन है। ल यहाँ हेर, ल सो यहाँ लेखिदिएको छु मैले। यहाँ के लेखाएको छ हेर त, there is a types unpaired cartilage, paired cartilage. Unpaired कार्टिलेजमा epiglottis made up of aloelastic cartilage, thyroid cartilage, hyaline cartilage है। सो मैले तिमीहरूलाई जस्ट के सम्झ्यो भनेको छु, यो ओएड सम्झ होइन, ओएड सम्झ अनि ओएड सम्झ। सो यसमा चाहिँ हाइलाइन कार्टिलेज र इलास्टिक कार्टिलेज दुवैले बनेको हुन्छ, तर पनि के त यो ओएड सम्झेर तिमीहरूले लेख्न चाहिँ सक्छौ। अरू चाहिँ के त सबै aloelastic cartilage, aloelastic cartilage अनि एलोइलास्टिक कार्टिलेजले बनेको हुन्छ। सो यहाँ फिगर हेर्न सक्छौ, this is thyroid cartilage, thyroid कार्टिलेजभन्दा माथिपट्टिको इपिग्लोटिक कार्टिलेज, तलको क्रिकोइड कार्टिलेज, पछाडिपट्टि हेर्ने हो भने एरिटिनोइड कार्टिलेज, कर्निकुलेट कार्टिलेज र क्युनिफर्म कार्टिलेज है। सो कार्टिलेजको कुरा सक्यो एन्ड अब अगाडि बढेँ म त ट्र्याकियाको बारेमा है। सो ल हेर त ट्र्याकिया, ट्र्याकियालाई मैले थोरै बनाएँ फिगर, this is trachea है। ओके ओके ल यो चाहिँ के भयो त? ट्र्याकिया भयो। सो ट्र्याकियाको ट्र्याकिया यहाँ लेख त, ट्र्याकिया भनेर लेख। So trachea is also known as wind pipe है। ट्र्याकिया जो छ, ट्र्याकियालाई हामी के पनि भन्छौँ त? वाइन्ड पाइप पनि भन्छौँ, वाइन्ड पाइप है। Trachea is also known as wind pipe, around 12 centimeter long हुन्छ। यो चाहिँ कति त? 12 सेन्टिमिटर लङ है। कति त? 12 cm long हुन्छ भने यसको जो विड्थ छ नि, विड्थ भनेको यो क्या विड्थ। सो यो जो विड्थ छ एराउन्ड कति हुन्छ त? 2.5 सेन्टिमिटर वाइड हुन्छ है, 2.5 सेन्टिमिटर वाइड हुन्छ। And it is covered by, so यसको वरिपरि एक्सटर्नल्ली, सरी एक्सटर्नल्ली भन्दा नि यसको एक्सटेन्सन हेरौँ त, यो कुन लेभलदेखि कुन लेभलसम्म हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो है। कति कुन कुन लेभलदेखि कुन भर्टिब्रल लेभलदेखि कुन भर्टिब्रल लेभलसम्म हुन्छ भनेर थाहा पाउनु पर्यो। माथि चाहिँ कति थियो? सी सर्भाइकल 6 भर्टिब्रादेखि कति त? 5th T5 सम्म हुन्छ। सो यसको एक्सटेन्सन कतिदेखि कतिसम्म अरे, यो कति कुराहरू मैले तल टेक्स्टमा नलेखेर यहाँ पनि भनेर आउँछु किनभने मलाई याद हुँदैन नि त। सो C6 to T5 सम्म यसको के त एक्सटेन्सन हुन्छ। सो अनि अर्को कुरा यसको वरिपरि सी सेप्ड के त सी सेप्ड कार्टिलेज हुन्छ, सी सेप्ड रिङ्सहरू हुन्छ, सी सेप्ड रिङ यसरी है, सी सेप्ड रिङ्सहरू हुन्छ। सो कतिवटा हुन्छ त? These are the C shaped है, सी सेप्ड ट्र्याकियल रिङ है, ट्र्याकियल रिङ ओके बाहिरपट्टि। सो यो कतिवटा हुन्छ त? 16देखि 20वटा हुन्छ, 16देखि 20वटा चाहिँ ट्र्याकियल रिङ हुन्छ ओके। र यसले चाहिँ के गर्न हेल्प गर्छ त भन्दाखेरि अब जस्तै मानौ सास के भित्र तान्यो अनि बाहिर फाल्यो, भित्र तान्यो, भित्र तान्दाखेरि त फुल्ने भयो, बाहिर फाल्दाखेरि कोल्याप्स हुने भयो नि त। त्यो कोल्याप्स हुन नदिनको लागि चाहिँ यो यिनीहरूको के हुन्छ त काम हुन्छ है। अनि तेस्रो कुरा चाहिँ ट्र्याकियाको लाइनिङ तिमीहरूले याद राख्नु पर्यो है, लाइनिङ ओके। लाइनिङ के याद राख्नु पर्यो त भन्दाखेरि there is pseudo stratified ciliated columnar epithelium also known as respiratory epithelium है, AKA respiratory also known as भने है रेस्पिरेटरी इपिथेलियम। र जुन पोइन्टमा यो एन्ड हुन्छ नि है, जुन पोइन्टमा यो एन्ड हुन्छ नि, this point is known as carina है, क्यारिना। वास्तवमा यो पोइन्ट भन्दा पनि यो चाहिँ के हुन्छ, लास्ट रिङ हो। त्यो लास्ट रिङको चाहिँ एउटा के हुन्छ त भन्दाखेरि तलपट्टि उठेको भाग हुन्छ, त्यसलाई नै हामी के भन्छ, क्यारिना भन्छौँ। सो ट्र्याकियामा तिमीले के के याद राख्नु पर्यो? एउटा एक्सटेन्सन याद राख्नु पर्यो, C6 to T5, 12 सेन्टिमिटरको हुन्छ, 2.5 सेन्टिमिटरको विड्थ हुन्छ, सी सेप ट्र्याकियल रिङ हुन्छ 16 to 20वटा, लाइनिङ चाहिँ pseudo stratified ciliated columnar epithelium also known as respiratory epithelium, र पछाडिपट्टि एउटा मसल हुन्छ that is known as trachealis muscle है। पछाडि पोस्टेरियरले चाहिँ ट्र्याकियालिस मसल हुन्छ। सी सेप्ड भनेको छ नि त, यसो काटेर हेर्ने हो भने सी सेप्ड भनेको यस्तो हुन्छ, सी भनेको त यस्तो हुन्छ है। अगाडि त रिङ भयो, पछाडि के हुन्छ त भने पछाडि के हुन्छ त मसल्स हुन्छ कि यो मसल, र यो मसललाई हामी के भन्छौँ, ट्र्याकियालिस मसल भन्छौँ है, ट्र्याकियालिस मसल। ओके ल, सो ट्र्याकियाको बारेमा यति हो तिमीले थाहा पाउनु पर्ने। ल हेर त, 10 to 12 centimeter long tubular structure. So मैले विड्थ पनि लेखिदिएको छु, कति त विड्थ कति, 2.5 सेन्टिमिटर विड्थ। मैले भने नि माथि सबै लेखेको कति कुराहरू तल चाहिँ म नलेखा पनि हुनसक्छु, ख्याल गर्नु। C shape hyaline cartilage, trachealis muscle posterior पछाडिपट्टि हुन्छ, गब्लेट सेल्स हुन्छ है। सो यसमा चाहिँ लाइनिङ चाहिँ तिमीले थाहा पाउनु पर्यो। लाइनिङ चाहिँ के हो त, लाइनिङ चाहिँ के हो, pseudo stratified ciliated columnar epithelium है। And it is divided into, ल हो यहाँ एउटा चिज चाहिँ छुटेछ, ल हेर त, it is divided into right and left bronchus है। राइट एन्ड लेफ्ट ब्रोङ्कसमा चाहिँ डिभाइड भएको हुन्छ। So it divided into right and left primary bronchus है, एट लेभल अफ क्यारिना। अब यसमा चाहिँ मेन कुरा चाहिँ के छ त भन्दाखेरि राइट र लेफ्टको ब्रोङ्कसको कुरा चाहिँ म यहाँ गरिदिइहाल्छु। ल हेर त, राइट ब्रोङ्कस यस्तो हुन्छ हेर है, राइट ब्रोङ्कस अलि अलि फरक हुन्छ लेफ्ट ब्रोङ्कस भन्दा। तिमीलाई अलि अलि यहाँ म देखाइदिन्छु। This is right bronchus है, this is right bronchus and this is left bronchus है। लेफ्ट ब्रोङ्कस हेर त, this is left bronchus. अनि अर्को चाहिँ right bronchus is divided into three parts है, three parts, okay. And left bronchus is divided into two parts है, टु पार्ट्स। ल, so this is right primary bronchus है, this is right primary bronchus, right bronchus है, right bronchus, and this is left bronchus है, this is left bronchus. And right ब्रोङ्कसमा कुरा के के छ त भन्दाखेरि पहिलो कुरा राइट ब्रोङ्कस के छ, मोर भर्टिकल छ है, तलपट्टि छ, भर्टिकल छ। अनि अर्को अलिक ठुलो छ, राइट ब्रोङ्कस अलिक ठुलो हुन्छ, वाइड हुन्छ, अनि छोटो हुन्छ, लेफ्ट ब्रोङ्कस अलि लामो हुन्छ। त्यसैले भनेको सो जो राइट ब्रोङ्कस छ नि, आरबी भनेपछि राइट ब्रोङ्कस है, right bronchus. So right ब्रोङ्कसमा तिमीले के सम्झिनु पर्यो त भन्दाखेरि वाइप्स भनेर सम्झिनु पर्यो, WIVES, wipes. WI भनेको डब्लु फर वाइड, भी फर हजुर ल भर्टिकल भयो, एस फर के त सर्ट है। यो चाहिँ भयो है। सो यति कुरा चाहिँ तिमीले ट्र्याकियामा जाने हो। नाउ अब चाहिँ के छ, अल्भियोलाईको पार्ट है। सो अल्भियोलाईको पार्टमा म अल्भियोलाई बनाउँछु हेर है, तिमीले तल फिगरमा पनि देखिहाल्छौ। सो अल्भियोलाई हेर त, this is अल्भियोलाई है। सो लाउन भएन, this is अल्भियोलाई है, यो अल्भियोलाई भयो। ल यो अल्भियोलाई भयो। यसमा चाहिँ सपोज मान यताबाट के आउँछ त, यो चाहिँ यताबाट इयर आउने हो। ल हेर त यो अल्भियोलाई। सो हामी पढ्न गइरहेको छौँ कसको बारेमा भन्दाखेरि अल्भियोलाईको बारेमा, हजुरहरूको अल्भियोलाईको बारेमा। सो टोटल एराउन्ड 300 मिलियन अल्भियोलाई हामीसँग हुन्छ है, अल्भियोलाई 300 मिलियन अल्भियोलाई हुन्छ है, मिलियन अल्भियोलाई। अब यहाँ रोक त, यो ब्रोङ्कसमा चाहिँ यो एउटा ब्रोङ्कसको चाहिँ थोरै म यसमा चाहिँ केही भन्न चाहन्छु होइन ब्रोङ्कसको। ल रोक, अल्भियोलाईमा जानुभन्दा अगाडि ब्रोङ्कसको चाहिँ ल स्क्रिन देखिरहेको छ है। ल हेर त, जो राइट ब्रोङ्कस छ नि, मैले यही फिगरलाई मैले फेरि एकपटक कपी गरेँ है, यही फिगरलाई कपी गर्छु, धेरै फिगर किन बनाउने र। ल कमेन्ट यो भएन भएन भएन, cut cut cut. ल हेर त, यो भयो। So this is right bronchus, this is left bronchus. अब यो जो छ नि, this is principal bronchus है। यो चाहिँ के हो त? प्रिन्सिपल अथवा प्राइमेरी जे भन्ने नि हुन्छ, प्राइमेरी ब्रोङ्कस है, ब्रोङ्कस। Now अब यो चाहिँ डिभाइड भयो केसमा त भन्दाखेरि this is secondary bronchus है। यो चाहिँ के भयो त? सेकेन्ड्री ब्रोङ्कसमा डिभाइड भयो, सेकेन्ड्री ब्रोङ्कस है। अब यो पनि के त? सेकेन्ड्री ब्रोङ्कस, एसबी लेखेँ मैले, सेकेन्ड्री ब्रोङ्कस। अब सेकेन्ड्री ब्रोङ्कस फेरि डिभाइड हुन्छ के त? टर्सियरी ब्रोङ्कसमा है त। ल यहाँ हेर, this is tertiary bronchus, okay. यो चाहिँ के भयो त? Tertiary bronchus, tertiary bronchus, tertiary bronchus. So bronchus. So finally अब यसमा यो केसमा डिभाइड हुन्छ त भन्दाखेरि जो टर्सियरी ब्रोङ्कस छ नि, यो टर्सियरी ब्रोङ्कस पनि बिस्तारै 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 के हुन्छ त? डिभाइड हुँदै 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 जान्छ। सो फाइनली चाहिँ के हुन्छ त भन्दाखेरि यिनीहरू चाहिँ केसमा ब्रोङ्कियोल्सहरूमा डिभाइड हुन्छ। हेर, ब्रोङ्कियोल्स है, ब्रोङ्कियोल्सहरूमा डिभाइड हुन्छ। ओके, त्यसरी ब्रोङ्कियोल्समा डिभाइड हुन्छ। सो ब्रोङ्कियल्समा डिभाइड भइसकेपछि ब्रोङ्कियल्स चाहिँ के त फेरि डिभाइड हुन्छ। ब्रोङ्कियल्स केसमा डिभाइड हुन्छ थाहा छ? ब्रोङ्कियल्समा अब लास्टको ब्रोङ्कियललाई हामी भन्छौँ टर्मिनल ब्रोङ्कियल भन्छौँ है, टर्मिनल ब्रोङ्कियल। यो टर्मिनल ब्रोङ्कियल बन्छ है, लास्टको ब्रोङ्कियल टर्मिनल ब्रोङ्कियल भन्छ। र त्यसपछि के बन्छ त भन्दाखेरि टर्मिनल ब्रोङ्कियल पछि के भन्छ? रेस्पिरेटरी ब्रोङ्कियल भन्छ, रेस्पिरेटरी ब्रोङ्कियल भन्छ, रेस्पिरेटरी ब्रोङ्कियल। त्यसपछि के आउँछ त? अल्भियोलर डक्ट, अल्भियोलर डक्ट है, अल्भियोलर डक्ट, अनि लास्टमा चाहिँ अल्भियोलाई भन्छ है, अल्भियोलाई। अब हेर, यहाँसम्म ब्रोङ्कियलसम्म त मैले कुरा गरेँ है, ब्रोङ्कियलसम्म कुरा गरेँ। अब त्यसपछि टर्मिनल ब्रोङ्कियल्सको र अल्भियोलाईको कुरा गर्छु है त। ल हेर, यसलाई चाहिँ मैले थोरै घुमाएर यसलाई यता राखेँ है त। ल, सो अब यहाँ हेर त, यो हेर, this is bronchial सम्झ है, यो ब्रोङ्कियल भयो है, this is bronchial. Now यो ब्रोङ्कियल पछि के हुन्छ त भन्दाखेरि it is divided into के त? रेस्पिरेटरी ब्रोङ्कियल्स। यो सपोज माने के त टर्मिनल ब्रोङ्कियल हो, टर्मिनल है, टर्मिनल ब्रोङ्कियल, ब्रोङ्कियल है, क्योल। अनि यो डिभाइड हुन्छ के त? रेस्पिरेटरी ब्रोङ्कियल है, रेस्पाइरेटरी ब्रोङ्कियल। के अब यो रेस्पिरेटरी ब्रोङ्कियलमा डिभाइड भइसकेपछि अब यो केसमा डिभाइड हुन्छ त भन्दाखेरि तिम्रो अल्भियोलर डक्टमा डिभाइड हुन्छ है। सो अल्भियोलर डक्टमा डिभाइड हुन्छ। ल हेर त, this is alveolar duct. ल यो चाहिँ के भयो त? अल्भियोलर डक्ट भयो। यो चाहिँ के भयो त? अल्भियोलर डक्ट भयो है। सो अल्भियोलर डक्ट भयो, these are the alveolar duct, alveolar duct है, डक्ट। सो अब यो अल्भियोलर डक्टमा के हुन्छ त भन्दाखेरि यो अल्भियोलर डक्टहरूमा चाहिँ अब यहाँ बल्ल के हुन्छ त? अल्भियोलाई हुन्छ। These are the alveoli है, अल्भियोलाई। त्यसै गरी यहाँ मध्ये पनि यो अल्भियोलर डक्ट जो छ यो फाइनली के त अल्भियोलाईमा कन्भर्ट भयो है। सो this is alveoli, एउटालाई अल्भियोलस भन्छ है, अल्भियोलस। ओके, अल्भियोलस। ठिक छ नि, यहाँसम्म क्लियर छ? म अगाडि बढ्दा हुन्छ। अब यहाँ हेर, सो यो चाहिँ के भयो त? अल्भियोलाई। अब अल्भियोलाईमा तिमीले थाहा पाउनु पर्ने कुरा मेनली म यहाँ ग्रिन कलर लेख्छु, यसको जो लाइनिङ थाहा पाउनु पर्यो, यो लाइनिङ चाहिँ के हो त? सिम्पल स्क्वामस इपिथेलियम, थाहा छ तिमीहरूलाई होइन? Simple squamous epithelium, squamous epithelium. So यहाँदेखि के आयो त? अक्सिजन आयो। सो अक्सिजन यहाँदेखि के हुन्छ त? एक्सचेन्ज हुन्छ है। सो एक्सचेन्ज हुन्छ। अनि सो मेन फङ्सन के हो त? Exchange of gas. So main function के हो त? एक्सचेन्ज अफ ग्यास, अल्भियोलाईको ग्यास है, एक्सचेन्ज अफ ग्यास। ल ओके। अनि अर्को चाहिँ कुरा के छ त भन्दाखेरि the outer layer of alveoli is lined by squamous cell. अब यो बिचमा चाहिँ यिनीहरूको बिचमा चाहिँ सेप्टल सेल्सहरू हुन्छ। वास्तवमा यो अल्भियोलाईको रोक है, यहाँ भन्दा नि यहाँ पनि रहेनछ। ल ओके ओके ओके। अब यहाँ आएर त वास्तवमा यो फिगरलाई मैले अलि राम्रोसँग बनाउँछु है त, है। ल हेर, अलि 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 बेटर वेमा बनाऊँ है। सो हेर त, यो भयो, यसरी हुन्छन् कि सेल्सहरू यसरी बसिरहेको हुन्छन्। ओके, these are the के त इपिथेलियल सेल्स। सो यहाँ बिचमा चाहिँ के हुन्छन् त भन्दाखेरि there are some septal सेल्सहरू है। यहाँ चाहिँ के they are known as pneumocytes. यहाँ चाहिँ केही न्युमोसाइट्सहरू हुन्छन्। यो न्युमोसाइट्सहरूले के सिक्रेट गर्छ त भन्दाखेरि यति याद राख, यो न्युमोसाइटहरूले सर्फक्ट्यान्ट सिक्रेट गर्छ। सर्फक्ट्यान्ट यो आउन सक्छ है तिमीहरूको एमसिक्यूमा, सर्फक्ट्यान्ट सिक्रेट गर्छ है, सर्फक्ट्यान्ट सिक्रेट गर्छ जसले चाहिँ अल्भियोलाई कोल्याप्स हुन दिँदैन है, अल्भियोलाई कोल्याप्स हुन, तिम्रो सर्फक्ट्यान्ट पढाएको छ नि त उसमा सर्फेस टेन्सनमा है। So these are the pneumocytes, यिनीहरूलाई टाइप 1 न्युमोसाइट भन्छ, टाइप 1 न्युमोसाइट है। ल यसमा हो, अब अल्भियोमा तिमीले के के थाहा पाउनु पर्यो, जस्ट के के थाहा पाउनु पर्यो भन्दाखेरि पहिलो कुरा के थाहा पाउनु पर्यो भने they are lined by simple squamous epithelium, gas exchange occurs, there are type 1 pneumocyte which secrete the surfactant that prevent the collapsing, that prevent the collapse of alveoli है, अल्भियोलाईको कोल्याप्स हुनबाट बचाउँछ। सो यहाँ हेर त ल, सो 300 भइहाल्यो, primary site of gas exchange भइहाल्यो होइन। Lined by simple squamous epithelium, there pneumocyte भनेको छ। न्युमोसाइटमा पनि कुन न्युमोसाइट त टाइप 1 न्युमोसाइट, जसले चाहिँ के प्रड्युस गर्छ त सर्फक्ट्यान्ट प्रड्युस गर्छ होइन। ल गुड। सो यो चाहिँ के भयो त अल्भियोलाई भइहाल्यो अनि ग्यासेस एक्सचेन्ज। Now लङ्सको कुरा रहेछ। सो लङ्सको कुरामा तिमीहरूले खासै केही थाहा पाउनु पर्दैन। हेर लङ्स यहाँ दुईटा छ। ल हेर यो फिगर हेर, यो फिगर हेर्न सक्छ। This is right lung, this is left lung. So right लङमा चाहिँ माथिपट्टि सुपेरियर लोब, तिनवटा लोब हुन्छ, मिडल लोब र अब्लिक लोब। यसमा दुईटा फिसर्स हुन्छ। एउटा हेर त, this fissure is known as horizontal fissure है, होरिजेन्टल फिसर। र अर्को ब्लू कलरले मैले देखाइरहेको छु, this is oblique fissure. यो राइट लोबको कुरा सक्यो। लेफ्ट लोबमा माथिपट्टि सुपेरियर लोब र इन्फेरियर लोब मात्र हुन्छ, and there is a fissure known as oblique fissure है लेफ्ट लोबमा। सो सुन त फेरि हेर, राइटमा चाहिँ के हुन्छ, राइट लोबमा तिनवटा लोब्स हुन्छ राइट लङ्समा, superior, middle र inferior lobe, and there are two fissure, horizontal fissure and oblique fissures. In left lung there are two lobes, superior lobe and inferior lobe, and there is only one fissure known as oblique fissure. सक्यो नि, this is यो भयो। अब लङ्सको कुरा गर्छौँ भने यहाँ हेर, right lungs 3 lobes, left lung 2 lobes है। ओके, now अब चाहिँ प्लुराको कुरा गर्नु पर्यो है। प्लुरा भनेको बाहिरपट्टिको कभरिङलाई प्लुरा भन्छ। ल हेर त, यहाँ देखिरहेको छौँ, there are two layer है, टु लेयर। यो एउटा भित्रपट्टिको लेयर छ हेर, अर्को बाहिरपट्टिको लेयर अफ कभरिङ छ है। सो जो यो बाहिरपट्टिको कभरिङलाई हामी के भन्छौँ त पेराइटल प्लुरा भन्छौँ, एन्ड भित्रपट्टिको प्लुरालाई के भन्छौँ भिसेरल प्लुरा भन्छौँ है, भिसेरल प्लुरा। र यी दुईटा बिचमा चाहिँ के हुन्छ, there is a fluid, त ब्लू कलरको फ्लुइड हुन्छ। यो फ्लुइडलाई हामी के भन्छ त प्लुरल फ्लुइड भन्छौँ, प्लुरल फ्लुइड है, प्लुरल फ्लुइड। सक्यो नि, सक्यो। So parietal pleura, visceral pleura and pleural fluid. ल हेर त, यहाँ तिमीले देख्न सक्छौ parietal pleura, visceral pleura and pleural cavity, जसमा चाहिँ के हुन्छ प्लुरल फ्लुइड हुन्छ है। सो यो हाइलम is not necessary, तिमीलाई अहिले चाहिँदैन पनि है, यो खासै अहिलेको लागि not necessary, पछि पर्छ हाइलम तिमीहरूले है। अब किनभने मैले काटेँ किन भन्दा कन्फ्युज नगर्नुलाई। ओके, सो लङ्स पनि सक्यो। अब मसल्स अफ रेस्पिरेसन पढौँ है। सो मसल्स अफ रेस्पिरेसन के के हुन्छ त भनेर। सो मेनली मसल्स अफ रेस्पिरेसनको कुरा गर्ने हो भने पहिलो इन्टरकोस्टल मसल है, intercostal muscle, muscle of respiration म यहाँ यसरी लेख्छु, मसल अफ रेस्पिरेसन। तिन तिनवटा मसल्स, एउटा, दुईटा र तिनवटा मसल। यहाँको हिरो मसल भने डायफ्राम है, डायफ्राम। अनि अर्को इन्टरकोस्टल मसल है, इन्टरकोस्टल मसल। अनि अर्को चाहिँ के छ त? Abdominal muscle, abdominal muscle, मिनल muscle. यति मसल त तिमीले याद राख्नै पर्छ। अर्को चाहिँ अरू मसलहरू पनि छन्, जस्तै मान स्क्यालिनी मसल छ, स्टेर्नोक्लिडोमास्टोइड मसल छ है, स्टेर्नोक्लिडोमास्टोइड लेखिहाल, स्क्यालिनी मसल है, sorry, scalene muscle, okay, sternocleidomastoid muscle, sternocleidomastoid muscle, mastoid muscle. So यो चाहिँ के त फोर्सफुल एक्सपिरेसन र इन्सपिरेसन्समा युज हुने है, मेनली फोर्सफुल इन्सपिरेसनमा युज हुने मसल्सहरू है त। अब हेर, सो इन्टरकोस्टल मसल जो छ, इन्टरकोस्टल मसल चाहिँ दुईटा हुन्छ, एउटा चाहिँ एक्सटर्नल इन्टरकोस्टल मसल, अर्को चाहिँ के त इन्टरनल इन्टरकोस्टल मसल है। यति मसल्सहरूलाई चाहिँ तिमीले के गर्नु पर्यो, एड्रेस गर्नु पर्यो है त। ल यहाँ हेर, diaphragm, external intercostal muscle, external muscle, internal intercostal muscle र एब्डोमिनल मसल्स है। सो अब यसमा के के छ त भन्दाखेरि कुन कुन मसलले कसरी काम गर्छ त है। अब मतलब इन्सपिरेसनमा कुन कुन मसल युज हुन्छ त? डायफ्राम र एक्सटर्नल इन्टरकोस्टल मसल। फोर्स इन्सपिरेसनमा चाहिँ डायफ्राम, इन्टरकोस्टल मसल, स्क्यालिन मसल र स्टेर्नोक्लिडोमास्टोइड मसल। फोर्स एक्सपाइरेसनमा चाहिँ इन्टरनल इन्टरकोस्टल मसल्स र एब्डोमिनल मसल्स, यति मसल्सहरू काम गर्छ है। ल यहाँ फिगर्स पनि छ, तर यो अब हामी रेस्पिरेसनमा जाऊँ है त। सो मसल्सहरूको बारेमा हामीले थाहा पायौँ, सो यो अरू छोडिदेऊ। सो अब यहाँ आएर ब्रिदिङ अथवा पल्मोनरी भेन्टिलेसनमा चाहिँ पहिलो चाहिँ हामी के इन्सपिरेसनमा के के प्रोसेस हुन्छ त है। Inspiration is a active process, यो थाहा पाउनु पऱ्यो तिमीहरूले, किन भन्दाखेरि यसमा चाहिँ एक्टिभ इन्भल्भमेन्ट अफ मसल्स हुन्छ, मसल्सहरूको इन्भल्भमेन्ट हुन्छ, मसलहरूको कन्ट्र्याक्सन हुन्छ है। सो एक्सपाइरेसनमा चाहिँ के हुन्छ त? प्यासिभ प्रोसेस। किन भन्दाखेरि there is relaxation of muscles. अब यहाँ हेर, पहिलो चाहिँ के हुन्छ, डायफ्राम कन्ट्र्याक्ट्स हुन्छ है। के त इन्सपिरेसनमा डायफ्राम कन्ट्र्याक्ट्स हुन्छ, अनि डायफ्राम कन्ट्र्याक्ट्स भइसकेपछि, डायफ्राम कन्ट्र्याक्ट्स भएपछि के हुन्छ त? डायफ्राम लोवर, तलतिर झर्छ है। जहिले पनि ख्याल गर्नु, इन्सपिरेसनमा डायफ्राम कन्ट्र्याक्ट हुन्छ, डायफ्राम कन्ट्र्याक्ट भएर डायफ्राम तल झर्छ है। सो डायफ्राम मेनली कस्तो सेपको हुन्छ त? डोम सेपको हुन्छ, अगाडि पछि गएर के हुन्छ त? स्ट्रेट हुन्छ है। ओके ल, सो अनि एक्सटर्नल इन्टरकोस्टल मसल के हुन्छ? कन्ट्र्याक्ट हुन्छ। त्यो भइसकेपछि के हुन्छ त भन्दा थोरासिक भोल्युम है, जो तिम्रो थोरासिक क्याभिटी छ, थोराक्सको क्याभिटी, त्यो बढ्न जान्छ र प्रेसर डिक्रिज हुन्छ अनि air flow into lungs. This is inspiration है। इन्सपिरेसनको तिमीहरूको मेकानिजम चाहिँ यो भयो। सिम्पली के त डायफ्राम कन्ट्र्याक्ट हुन्छ, एक्सटर्नल इन्टरकोस्टल मसल कन्ट्र्याक्ट हुन्छ, जसको कारण थोरासिक भोल्युम बढ्न जान्छ र प्रेसर डिक्रिज हुन्छ अनि air flow into the lungs. This is inspiration है। सो एक्सपाइरेसनमा कुरा गर्छौ भने यहाँ हेर त, it is a passive. Passive किन? किन भन्दाखेरि अगाडि कन्ट्र्याक्ट भएको मसल्सहरू रिल्याक्स मात्र हुने यसमा। सो डायफ्राम रिल्याक्स हुन्छ र रिल्याक्स स्टेटमा डायफ्रामको सेप कस्तो हुन्छ त? माथि जान्छ है, माथि जान्छ डायफ्राम। अनि त्यहाँदेखि अर्को चाहिँ के हुन्छ त? यो डोम सेपको हुन्छ है, ख्याल गर्नु पर्यो। अनि यसमा चाहिँ के त एक्सटर्नल इन्टरकोस्टल रिल्याक्स भनेको छ, ख्याल गर्नु है, रिल्याक्स भनेको छ, कन्ट्र्याक्ट भनेको छैन है। ल यो भयो थोरासिक भोल्युम डिक्रिज हुने भयो, प्रेसर इन्क्रिज हुने भयो, अनि air flow out of lungs, लङ्सबाट air बाहिर जाने भयो है। सो सिम्पल छ। त्यसपछि अब नर्मल रेट अफ रेस्पिरेसन है, ब्रिदिङको नर्मल रेट कति हुन्छ त? 12 देखि 16 ब्रिथ्स पर मिनट है। अथवा यो चाहिँ के त एडल्टमा भयो, तर तिमीहरूको यो मैले किन देखाइरहेको छु भने एमसिक्यूमा सोध्न सक्छ तिमीहरूलाई दिने, न्युबर्नमा चाहिँ 30 to 35 per minute अनि एडल्टमा चाहिँ 12 to 16 per minute है। ल, यो भयो। नाउ अब चाहिँ के छ त भन्दाखेरि यहाँ त लङ भोल्युम एन्ड क्यापासिटिज है। Volume plus volume and capacities. So lung volume भनेको के त भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट स्टेटमा लङ्सको भोल्युम कति हुने त है। कसको भोल्युम त भन्दाखेरि लङ्सको भोल्युम भन्नाले डाइरेक्टली के इन्डिकेट गर्छ त एयरको क्वान्टिटी है। एयरको क्वान्टिटी कति हुने त, जस्तै तिमीहरूले नर्मली सास फेरिरहेको छौ भने कति एयरको, कति क्वान्टिटी अफ एयर है, कति भोल्युम अफ एयर तिमीहरूले इन्सपायर गर्छौ, एक्सपायर गर्छौ होइन, त्यो भनेको लङ भोल्युम हो। भने क्यापासिटिज भनेको के त डिफ्रेन्ट डिफ्रेन्ट लङ भोल्युम्सहरूलाई यदि हामीले जोड्यौँ भने that is known as के त क्यापासिटिज है। Okay, simple. So lung volume भनेको के त एयरको क्वान्टिटी जो चाहिँ हामीले इन्सपायर गर्छौँ, एक्सपायर गर्छौँ इन डिफ्रेन्ट स्टेट, र क्यापासिटिज भनेको के त डिफ्रेन्ट लङ भोल्युमलाई हामीले के गर्यौँ त एडअप गऱ्यौँ भने that is known as capacities है। ल हेर, पहिलो चाहिँ के छ त भन्दाखेरि टाइडल भोल्युम है। सो टाइडल भोल्युम टिभी भनेको टाइडल भोल्युम। टाइडल भोल्युम भनेको नर्मल्ली, ल हेर यसलाई मैले यहाँ देखाइदिन्छु है त। ओके, यसरी मैले फिगरै बनाउँछु। र यहाँ हेर त, यो भनेको के हो त भन्दाखेरि हेर त, this is normal expiration है, and this is normal inspiration, normal inspiration है। यो भयो नर्मल। अब यो चाहिँ के भयो त forceful inspiration, okay, forceful भयो भन्नाले मतलब एकदम बेसरी फाल्यो भने त्यहाँ जान्छ। यो चाहिँ अब हेर, यो भयो है। सो यो चाहिँ फोर्सफुल एक्सपाइरेसन भयो है त, forceful expiration, and this is यो चाहिँ के रेस्ट पार्ट है, जो चाहिँ रेजिडुअल भोल्युम भयो यो। ओके, ल नाउ अब यहाँ हेर त, सो मेनली अब यहाँ राम्रोसँग हेर, यो पार्टमा चाहिँ नर्मल्ली के नर्मल इन्सपाइरेसन एक्सपाइरेसन यहाँनिर मात्र फोकस गर, अन्त कतै फोकस नगर, यहाँ फोकस गर, यहाँ फोकस गर। ल हेर त, यहीँ म ग्राफ घुमाउँछु। तिमीले के अरे नर्मल्ली इन्सपायर गर्यो है, अनि एक्सपायर गर्यो, इन्सपायर गर्यो, एक्सपायर गर्यो। हो, यो भोल्युमलाई हामी के भन्ने त टिभी, टाइडल भोल्युम भन्ने। कति हुन्छ त एराउन्ड 500 ml हुन्छ है। अब पालो आयो के त, यहाँ हेर त, नर्मल इन्सपिरेसन गर्ने बेलामा तिमीहरूले बेसरी इन्सपायर गर्यो, विथ फोर्सफुल इन्सपाइरेसन पनि गर्यो है, फोर्सफुल इन्सपाइरेसन गर्यो, ठिक छ। यसलाई चाहिँ हामी के भन्छौँ इन्सपिरेटरी रिजर्भ भोल्युम भन्छौँ है। यसलाई के भन्छौँ त, हेर त यहाँ के भयो त, this is known as IRV भनेर लेख। आइआरभी भनेको के त tidal volume plus forceful inspiration गर्दाखेरि जो आउँछ त्यसलाई हामी के भन्छौँ त इन्सपिरेटरी रिजर्भ भोल्युम भन्छौँ है। अब यो तल आयो, आइसकेपछि ल पिङ्कले गरौँ, तल आयो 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 आयो, नर्मल एक्सपिरेसन भयो अनि पुरै फोर्सफुल एक्सपिरेसन भयो भने यसलाई हामी के भन्छौँ त एक्सपाइरेटरी रिजर्भ भोल्युम भन्छौँ, आरभी है। यसमा चाहिँ के त नर्मल एक्सपाइरेसन अथवा tidal volume plus forceful expiration है, यो भयो, ठिक छ। ल सो योलाई चाहिँ हामीले के त यसरी जनायौँ। अब यो यति जो पार्ट छ नि, यति जो पार्ट, यो जति इन्सपायर एक्सपायर गरे पनि, जति फोर्सफुल्ली गरे पनि यो लङ्सभित्रै बस्छ, लङ्सभित्रै बस्छ, लङ्सबाट बाहिरै निस्किँदैन यो भोल्युम।
यो चाहिँ यसलाई के भन्छौँ त? आरभी भनेको रेजिडुअल भोल्युम भन्छ है, रेजिडुअल भोल्युम। ल हेर त, यहाँ देखाउँछु म तिमीहरूलाई। This is, यो चाहिँ के हो त? टाइडल भोल्युम, ठिक छ, टाइडल भोल्युम। अब यहाँ गएर मैले एकदम फोर्सफुल्ली इन्सपायर गरेँ, that is known as inspiratory reserve volume. के त? Tidal volume plus forceful inspiration गर्दाखेरि जति भोल्युम आउँछ त्यो टोटललाई जोड्ने भने इन्सपाइरेटरी रिजर्भ भोल्युम। यो तल आइसक्यो, फोर्सफुल एक्सपाइरेसन गऱ्यो भने एक्सपाइरेटरी रिजर्भ भोल्युम है। अनि त्यसपछि जो बाँकी रहन्छ लङ्समा, तिमीले जति फोर्सफुल्ली एक्सपायर गर्दाखेरि पनि जो बाँकी रहन्छ that is known as residual volume. अब अर्को एउटा टर्म मैले जो भनिनँ that is known as के त? एफआरसी अथवा functional residual capacity, functional residual capacity. So functional residual क्यापासिटीमा residual volume plus expiratory reserve volume है, के त? Residual volume plus expiratory reserve volume है, एक्सपाइरेटरी रिजर्भ भोल्युम। र यो पुरै जो छ पुरै चाहिँ के हो त? टोटल लङ क्यापासिटी है, टोटल लङ क्यापासिटी, ठिक छ नि, टोटल लङ क्यापासिटी। र भाइटल क्यापासिटीभित्र के पर्छ त भन्दाखेरि यति मात्र पर्छ। भाइटल क्यापासिटीभित्र के पर्छ त? एक्सपाइरेटरी रिजर्भ भोल्युम र इन्सपाइरेटरी रिजर्भ भोल्युम अनि टाइडल भोल्युम, अथवा एक्सपाइरेटरी रिजर्भ भोल्युम र इन्सपाइरेटरी क्यापासिटी यो बिच पर्छ है। सो ल अब यहाँ आएर पल्मोनरी भोल्युम्समा यहाँ लेखिदिएको छ मेजर्ड बाई स्पाइरोमिटर है। टाइडल भोल्युम भनेको चाहिँ नर्मल ब्रिदिङको बेलामा जति भोल्युमहरू एक्सपायर इन्सपायर हुन्छ त्यो भइहाल्यो। इन्सपाइरेटरी रिजर्भ भोल्युम भनेको extra air inhale forcefully after normal inspirations, यो भनेको इन्सपाइरेटरी रिजर्भ भोल्युम भयो होइन। And then expiratory reserve volume भनेको चाहिँ फोर्सफुल एक्जेल, फोर्सफुल्ली जो एक्जेल गर्छौँ त्यसलाई चाहिँ एक्सपाइरेटरी रिजर्भ भोल्युम भन्ने भयो है। ल यहाँ देखिरहेछौँ नि। सो यो चाहिँ के भयो त? टाइडल भोल्युम यहाँसम्म भयो। यहाँ यो भनेको एक्सपाइरेटरी रिजर्भ भोल्युम, तलपट्टिको एक्सपाइरेटरी रिजर्भ भोल्युम, माथिको इन्सपाइरेटरी रिजर्भ भोल्युम भयो है। सो दुईटा भोल्युम जोड्ने हो भने चाहिँ क्यापासिटी हुन्छ। त्यसै गरी यहाँ भाइटल क्यापासिटी भनेको के हो त? हेर त, मेन कुरा भाइटल क्यापासिटी भिसी भनेको expiratory reserve volume plus tidal volume plus inspiratory reserve volume है। Expiratory reserve volume, tidal volume र इन्सपाइरेटरी रिजर्भ भोल्युम, ठिक छ नि। यो चाहिँ भयो, सबै यहाँ लेखिदिएको छ। Total capacity of lungs is 600 ml अथवा 6 लिटर है। इन्सपाइरेटरी क्यापासिटी, यो इन्सपाइरेटरी क्यापासिटी भनेको tidal volume plus inspiratory reserve volume, र फङ्सनल रेजिडुअल क्यापासिटी भनेको एक्सपाइरेटरी रिजर्भ भोल्युम र रेजिडुअल भोल्युम चाहिँ 2400 ml। ठिक छ, यहाँसम्म क्लियर छौ? ल, सो अक्सिजन ट्रान्सपोर्टेसन, अब यो अक्सिजन ट्रान्सपोर्टेसनमा अब धेरै म लम्बा चौडा गफ केही पनि लाउँदिनँ, तिमीहरूलाई थाहा पनि छ, तिमीहरूले पढाए पनि छौ होइन। सो ट्रान्सपोर्ट अफ अक्सिजनमा, हेलो हजुर हजुर हजुर,
हेलो हेलो दादा, हल्का डेड स्पेसको बारेमा भनिदिनुहुन्छ कि?
रेजिडुअल भोल्युमको बारेमा,
नै, डेड स्पेस
ए डेड स्पेसको बारेमा, ए ल ल ल ल ल डेड स्पेसको बारेमा भनौँ न त।
त्यो। हजुर।
ओके ल, सो डेड स्पेस भनेको कस्तो भन्दाखेरि हेर है, सुन, तिमीहरूको चाहिँ के हुन्छ भन्दा लङ्समा तिमीहरूले भन्ने बित्तिकै जति कुरा के बुझ्छौ भन्दाखेरि ग्यास एक्सचेन्ज भन्ने कुरा बुझ्छौ कि तिमीहरूले होइन, ग्यास एक्सचेन्ज भन्ने कुरा बुझ्छौ। तर ग्यास एक्सचेन्ज लङ्सभरि त हुँदैन नि त होइन, लङ्सभरि अथवा त्यो ट्र्याकभरि जताकतै ग्यास एक्सचेन्ज त हुँदैन है। ग्यास एक्सचेन्ज हुने ठाउँ भनेको फिक्स ठाउँ छ। कहाँ कहाँ हुन्छ ग्यास एक्सचेन्ज भन्दाखेरि ल हेर, तिनवटा ठाउँ हुन्छ। एउटा हुन्छ रेस्पिरेटरी ब्रोङ्कियलमा हुन्छ है, ओके। अनि अर्को चाहिँ अल्भियोलर डक्टमा पनि हुन्छ। मेनली चाहिँ के हुने हो त अल्भियोलाईमा हुने भयो है, अल्भियोलाई। सो रेस्पिरेटरी रिजन भन्ने हुन्छ कि है, ओके। सो अब कुरा के छ त भन्दाखेरि यिनीहरूमा चाहिँ के त लाइनिङ, एपिथेलियल लाइनिङ हुन्छ होइन, सबै ठाउँ चाहिँ के त ग्यासेस एक्सचेन्ज हुँदैन है, यिनीहरूमा मात्र ग्यासेस एक्सचेन्ज हुन्छ। अब बिसाइड्स this, यिनी ठाउँ बाहेक ग्यास एक्सचेन्ज हुँदैन, तर पनि ग्यास त हुन्छ, एक्सचेन्ज हुँदैन तर ग्यास त हुन्छ। कहाँ कहाँ हुन्छ त भन्दाखेरि ट्र्याकियामा होला, ट्र्याकिया पछि आऊ तिमीहरू कहाँ त के अरे ब्रोङ्कसमा होला होइन, ब्रोङ्कसमा होला, टर्मिनल ब्रोङ्कियलसम्म होला, टर्मिनल ब्रोङ्कियलसम्म होला। सो यो एरियामा हावा भए तापनि, एयर भए तापनि के त ग्यास एक्सचेन्ज चाहिँ हुँदैन, एक्सचेन्ज चाहिँ हुँदैन। सो हो यिनीहरूलाई चाहिँ, यसलाई चाहिँ के भन्छ त डेड स्पेस भन्छ है, डेड स्पेस। अब यसलाई चाहिँ म थोरै फिगर बनाऊँ होइन। सो फिगर बनाउँदाखेरि ल हेर त, this is trachea है, ट्र्याकिया, एन्ड यसरी मैले के गरेँ त डिभाइड गरेँ। सो डिभाइड गर्दाखेरि यसरी डिभाइड गर्दा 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 सो फाइनल्ली चाहिँ यहाँ के त रेस्पिरेटरी ब्रोङ्कियल भयो, अल्भियोलर डक्ट पनि भयो, एन्ड फाइनली चाहिँ मेन चाहिँ के हो त अल्भियोलाईमै है। ओके, सो यो भयो। सो now अब चाहिँ मैले के बनाउँछु त हावा बनाउँछु है। अब यहाँ हेर त हावा मैले यसले बनाएँ। ल हेर, this is trachea है, ट्र्याकियामा नि हावा छ, ब्रोङ्कसमा हावा छ होइन, हावा त जताकतै पनि छ नि त। ओके, हावा छ, हावा छ, यहाँ पनि हावा छ, यहाँ पनि हावा छ, यहाँ पनि हावा छ, हावा छ। ओके, यहाँ पनि हावा छ, यहाँ पनि हावा छ, अनि यहाँ पनि हावा छ। ल यहाँसम्म त क्लियर छौ है। ल यतिसम्म हावा छ। अब यति कुरा के बुझ भन्दाखेरि मेरा प्यारा प्यारा भाइ बहिनी हो, तिमीहरूले के बुझ भन्दा यो रेस्पिरेटरी ब्रोङ्कियल, अल्भियोलर डक्ट र अल्भियोलाई यहाँ चाहिँ ग्यासियस एक्सचेन्ज हुन्छ। हेर, ग्यासियस एक्सचेन्ज हुन्छ होइन, एक्सचेन्ज हुन्छ। तर बाँकी यो जति पनि छ है, बाँकी यो जति पनि एरिया छ यहाँ चाहिँ के हुन्छ, ग्यास एक्सचेन्ज हुँदैन, नो ग्यास एक्सचेन्ज है, exchange, and these are known as dead space. यसैलाई हामी के भन्छौँ त डेड स्पेस भन्छौँ, जहाँ चाहिँ ग्यास एक्सचेन्ज हुँदैन। डेड स्पेस भनेपछि यहाँ हावा यत्तिकै छ तर भएको छैन। र डेड स्पेस एराउन्ड कति जति हुन्छ त भन्दाखेरि 150 ml है। ओके, 150 ml चाहिँ डेड स्पेस हुन्छ। कुरा बुझ्यौ? टाइडल भोल्युमको टाइडल भोल्युम 500 ml हुन्छ भने यसमा 150 चाहिँ डेड स्पेस हुन्छ, 350 चाहिँ एक्सचेन्ज हुन्छ।
हजुर।
कुरो बुझ्यौ बा?
हजुर दादा।
हेलो, बुझ्यो है? ल good. So this is about dead space. Now oxygen transportation. Oxygen transportation कति गाह्रो हेर त। अक्सिजन ट्रान्सपोर्टेसनको त त्यो तिमीहरूलाई अब त्यति धेरै गाह्रो केही पनि छैन होइन। सो दुई प्रकारले मेनली, एउटा डिजल्भ फर्म है, डिजल्भ फर्ममा चाहिँ तिम्रो कहाँ त भन्दाखेरि प्लाज्मामा डिजल्भ फर्ममा ट्रान्सपोर्ट हुन्छ। अर्को चाहिँ कति पर्सेन्ट छ, 3% चाहिँ डिजल्भ फर्ममा हुन्छ है। अर्को चाहिँ के छ त ट्रान्सपोर्टेसनमा, अर्को चाहिँ हेमोग्लोबिन, अक्सी हेमोग्लोबिनको फर्ममा, अक्सी हेमोग्लोबिनको फर्ममा है, ग्लोबिन। सो अक्सी हेमोग्लोबिनलाई मैले कसरी लेख्छु त भन्दाखेरि HbO2 भनेर लेख्छु। एराउन्ड कति पर्सेन्ट चाहिँ हुन्छ, 97% चाहिँ अक्सी हेमोग्लोबिनको फर्ममा के हुन्छ त कम्बाइन हुन्छ है। यहाँसम्म कुरा बुझ्यो। यो चाहिँ के भयो त थ्योरीको लागि अथवा तिम्रो सब्जेक्टिभ क्वेसनको लागि। अब अब्जेक्टिभ क्वेसनको लागि है, अब्जेक्टिभ क्वेसनको लागि you should know about the hemoglobin है। सो हेमोग्लोबिनको कुरा चाहिँ जान्नु पर्यो। ल हेर त, 1 मोलिक्युल अफ हेमोग्लोबिन, यो चाहिँ क्वेसन अब्जेक्टिभमा सोध्नु सक्छ है। हेमोग्लोबिनले कति molecule, 4 molecule of oxygen bind गर्न सक्छ, अथवा 1 gram of hemoglobin carries 1.34 ml of oxygen. यो चाहिँ के हो त एमसिक्यू पर्पसको पनि भइहाल्यो, प्लस तिमीहरूलाई यसको पनि सोध्न सक्छ है। यो भयो, ठिक छ।
सो अक्सी हेमोग्लोबिन मैले धेरै केही चाहिँ भनिनँ तिमीलाई, जस्ट क्विकली मैले रिभाइज मात्र गर्नु खोजिरहेको हो है। ओके, ल ठिक छ। नाउ अब यो चाहिँ के भयो त? ट्रान्सपोर्टेसन अफ अक्सिजन हो। ट्रान्सपोर्टेसन अफ अक्सिजन भइसकेपछि now transportation of carbon डाइअक्साइडको कुरा आउँछ। त्योभन्दा अगाडि तिमीहरूलाई यो पढाइ भएको छ कि छैन भन त? यो अक्सिजन हेमोग्लोबिन डिसोसिएसन कर्भ तिमीहरूको छ कि छैन सिलेबसमा?
खै दाइ, क्लासमा त पढाउनु भएन।
पढाउनु भएन है। ए ल, यो चाहिँ तिमीहरूको छन चाहिँ छ जस्तो माने मैले, तर तिमीहरूलाई पढाइ भएको छैन होला है। अक्सिजन हेमोग्लोबिन डिसोसिएसन कर्भ हाम्रो पालामा चाहिँ थियो जस्तो मान्छु मैले, अहिले चाहिँ छ कि छैन थाहा भएन। So oxygen haemoglobin dissociation curve यसलाई चाहिँ जस्ट तिमीहरूले के गर्ने त भन्दाखेरि यसलाई चाहिँ अक्सिजन हेमोग्लोबिन डिसोसिएसन कर्भ बनाउन जान्नुपर्छ। सो ट्रान्सपोर्ट अफ अक्सिजन लेखिसकेपछि ल हेर है, सुन सुन, तिमीलाई एकदम राम्रो पोइन्टमा भन्छु। ट्रान्सपोर्ट अफ अक्सिजन सोध्यो, तिमीहरूले यो लेख्यौ, लेखिसकेपछि के त अक्सिजन हेमोग्लोबिन डिसोसिएसन कर्भ चाहिँ बनाइदियो है। यो बनायो भने तिमीहरूलाई चाहिँ एक्स्ट्रा पोइन्ट चाहिँ मिल्न सक्छ भन्ने म ठान्दछु है त। ल हेर, this is यसरी एक्स एक्सिस why axis बनाऊ, यतापट्टि लेख पर्सेन्टेज अफ हेमोग्लोबिन सेचुरेसन है, यसरी percentage of haemoglobin saturation with oxygen भनेर लेख है, अक्सिजन भनेर लेख। यतापट्टि लेख चाहिँ पार्सियल प्रेसर अफ अक्सिजन भनेर लेख, PPO2 लेखाएको छु मैले, तिमीले पार्सियल प्रेसर अफ अक्सिजन भनेर लेख, लेख्यौ नि है, लेख। यो जसरी पनि बनाऊ यो है, म मेरो भनाइ मान्छौ भने बनाऊ, अब म के भनौँ। ल हेर, there is a curve, यस्तो कर्भ बनाऊ है, थोरै भएन अलि यहाँ भयो, यस्तो कर्भ बनाऊ, यो कर्भ बनाऊ है, थोरै आज त्यति राम्रो भएन, यो कर्भ बनाऊ। This is oxygen dissociation curve. अब यसमा यति मात्र बनाएर पुगेन है, पुगेन। सो तिमीहरूले चाहिँ यसरी dash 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 dash, यो चाहिँ 100% भयो है, 100% भयो। ओके, now अब यो चाहिँ के भयो त? अक्सिजन डिसोसिएसन कर्भ भयो, कर्भ भयो। अब यदि यो कर्भ राइटतिर सिफ्ट गर्यो भने यसलाई यसरी गरौँ, टक्क यससँगै प्यारलल बनाएर टक्क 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 राइट सिफ्ट गरौँ है, राइट सिफ्ट गरौँ। अथवा यो यदि लेफ्ट, अब राइट सिफ्ट कहिले कहिले हुने त है, कहिले कहिले हुने त भनेर टक्क एउटा बक्स बनाऊ। कति बेला हुने त भन्दाखेरि पार्सियल प्रेसर अफ CO2 बढ्दा, अरे यहाँ सबै चिज बढ्दा बढ्दा मात्र हुन्छ, टेम्परेचर बढ्दा, अरे टेम्परेचर बढ्दा अनि H प्लसको कन्सन्ट्रेसन बढ्दा, सबै बढ्दा, अनि अर्को के त 2,3 DPG बढ्दा। अहिले तिमीहरूले इक्जाम बेसिसमा मात्र भनिरहेको छु, म अरू पछि पढाउँछु तिमीहरूले त्यो यदि इन्ट्रान्समा मसँगै पढ्यौ भने है। यो अब होइन, यो लेफ्ट सिफ्ट भयो, लेफ्ट सिफ्ट भयो है, लेफ्ट सिफ्ट भयो। अब लेफ्ट सिफ्ट कहाँ कहाँ हुन्छ सबै घटाइदियो, यहाँ जति भनेको छु नि घटाइदियो। पार्सियल प्रेसर अफ CO2 घट्दा है, टेम्परेचर घट्दा, अर्को चाहिँ H प्लसको कन्सन्ट्रेसन घट्दा, अनि अर्को जे छ सबै घट्दा। अनि लास्टमा फिगर के लेखा त, फिगर ओडिसी भनेको अक्सिजन डिसोसिएसन कर्भ है, अक्सिजन हेमोग्लोबिन डिसोसिएसन कर्भ लेखा है, अक्सिजन हेमोग्लोबिन डिसोसिएसन कर्भ। कुरा बुझ्यौ कसरी गर्ने भनेर? म अगाडि बढ्दा हुन्छ, छिटो भन, छिटो रेस्पोन्ड गर मलाई। तिमीलाई खै किनौ मैले
दाइ, यो डिपिजी भनेको के हो?
डिपिजी भनेको डाइफोस्फाइट ग्लिसरेट हो के है, डाइफोस्फोग्लिसरेट भन्ने हो यो। यसको बारेमा पछि पढाउँछु बा है, तिमीलाई यो खासै चाहिँदैन, तर कस्तो भन्दाखेरि यो इन्ट्रान्स पोइन्ट अफ भ्यूले चाहिँ सोध्न सक्छ नि त होइन। सो कति बेला गर्दाखेरि के हुन्छ भन्ने कुरा, राइट कर्भ राइट सिफ्ट हुँदाखेरि बढ्छ, लेफ्ट सिफ्ट हुँदाखेरि घट्छ है। कुरा बुझ्यौ? अक्सिजन डिसोसिएसन कर्भमा चाहिँ तिमीले के त जस्ट तिमीले के लेख्नु पर्यो, फिगर बनाउनु पर्यो होइन। राइट सिफ्ट कति बेला हुन्छ थाहा पाउनु पर्यो, राइट सिफ्ट कति बेला हुन्छ थाहा पाउनु पर्यो है, लेफ्ट सिफ्ट कति बेला हुन्छ थाहा पाउनु पर्यो। सो अक्सिजन हेमोग्लोबिन डिसोसिएसन कर्भले चाहिँ के जनाउँछ त भन्दाखेरि oxygen hemoglobin dissociation curve shows the saturation of hemoglobin with oxygen in different value of partial pressure of oxygen है। पार्सियल प्रेसर अफ अक्सिजनको डिफ्रेन्ट भ्याल्युमा चाहिँ हेमोग्लोबिनको सेचुरेसन देखाउँछ। ओके, सो यो यसरी चाहिँ के त ऊ भयो। अब यो कुनमा के कति देखाउँछ भने तिमीलाई खासै त्यति धेरै चाहिँ पर्दैन हेर है। सो यो चाहिँ भयो। अब what is Bohr effect? अब बोर इफेक्ट तिमीलाई म सर बुझाउँछु, थ्योरी तिमीहरूले आफूले नै कभर गर्न सक्छौ है। ल यहाँ हेर, आज पनि नभए नै भयो जस्तो छ। ल हेर त, यो के भयो? This is sale भयो, हेर त यो चाहिँ सेल भयो। ल न हेर त, this cell and this is lung है, लङ। म यता लङको कुरा गर्दैन, म यता सेलतिरको कुरा गर्छु। ल हेर त, सेलमा कन्टिन्युसली के प्रड्युस भइरहेको हुन्छ? CO2 produce भइरहेको हुन्छ है। उताबाट यो लङ्सबाट आइराख्ने जो ब्लड छ नि, यो आरबिसीहरू है, हेमोग्लोबिन छ नि त, सो यसमा भरिभरि के आइरहेको हुन्छ त? अक्सिजन आइरहेको हुन्छ है। यो आरबिसी भरिमा के आइरहेको हुन्छ त? अक्सिजन आइरहेको हुन्छ। आरबिसी भरिमा के आउँछ त? अक्सिजन आउँछ। सो यहाँ नजिक अक्सिजन आइरहेको हुन्छ यहाँ, र CO2 यहाँ पुरा प्रड्युस भएको भइ हुन्छ, र यहाँ यसलाई सेललाई चाहिँ के चाहिन्छ त? अक्सिजन चाहिन्छ। सो now अब चाहिँ कुरा के छ त भने यो हेमोग्लोबिनमा भएको जो अक्सिजनहरू छ नि, अब यहाँ नजिक आइसकेपछि ल हेर है, यो सबैमा के त O2 छ सुरुमा है, O2 छ, यिनीहरूमा O2 छ, O2 O2 and O2, ठिक छ। अब कुरा के छ भन्दाखेरि जब यो कार्बन डाइअक्साइडको मात्रा यहाँ सेलमा धेरै भइसकेपछि यो कार्बन डाइअक्साइड कता जान थाल्छ त? ल भन, यो कार्बन डाइअक्साइड कता जान थाल्छ? ब्लडमा जान थाल्छ। कार्बन डाइअक्साइड ब्लडमा गयो, ठिक छ। अब यहाँ कार्बन डाइअक्साइडको मात्रा बढ्यो। अब यो कार्बन डाइअक्साइडको मात्रा बढ्ने बित्तिकै के हुन्छ भन्दाखेरि ल आरबिसीले थाहा पाउँछ, ल कार्बन डाइअक्साइड बढ्यो। अब यसले चाहिँ के गरिदिन्छ? अक्सिजन बाहिर फाल्न थाल्छ, अक्सिजन बाहिर फाल्न थाल्छ, अक्सिजन बाहिर फाल्न थाल्छ, अक्सिजन बाहिर फाल्न थाल्छ। ल हेर, अक्सिजन बाहिर फाल्न थाल्छ। किन? जस्ट because carbon dioxide धेरै भयो, जस्ट because carbon डाइअक्साइडको कन्सन्ट्रेसन धेरै भयो। So this is known as Bohr's effect. So Bohr's effect, अब ध्यान दिएर सुन, बोर इफेक्ट भनेको के हो त भन्दाखेरि कन्सन्ट्रेसन अफ कार्बन डाइअक्साइड बढ्दाखेरि है, कन्सन्ट्रेसन अफ कार्बन डाइअक्साइड बढ्दाखेरि अक्सिजन चाहिँ हेमोग्लोबिनबाट डिसोसिएट भयो। ल हेर है, कन्सन्ट्रेसन अफ कार्बन डाइअक्साइड बढ्दाखेरि के भयो त भन्दाखेरि यहाँ हेर त, डिसोसिएसन अफ अक्सिजन भयो, डिसोसिएसन अफ अक्सिजन भयो, and this is known as Bohr's effect. बुझ्यौ सदीक्षा? बोल है, म तिमीहरूको म्यासेज हेर्न भ्याउँदिनँ कि मैले म्यासेज यहाँ देखिँदै देखिँदैन। बुझ्यौ कि बुझेनौ?
हजुर दाइ, बुझिसकेँ।
Good.
बुझ्यौँ।
So this is known as Bohr effect. So Bohr effect त टिस्यु लेभलमा हुँदो रहेछ, एउटा कुरा थाहा पाउनु पर्यो। अर्को बोर इफेक्टको कुरा गर्ने हो भने के हुँदो रहेछ? When there is a concentration of oxygen increases, there is dissociation of oxygen from the hemoglobin, अथवा there is unloading of oxygen है, unloading of oxygen. So this is known as Bohr effect. अब कार्बन डाइअक्साइड ट्रान्सपोर्ट, यो त कति सजिलो छ, यो त अब यो पनि मैले पढाउनु त खासै नपर्ने हो होइन, तर तिमीहरूलाई पढाइदिइहाल्छु म, मेरो कामै यही हो, मैले आफ्नो काम त गर्नु पऱ्यो नि त होइन। कार्बोनिक एसिड एउटा फर्म, दोस्रो चाहिँ के त बाइकार्बोनेट फर्म, थर्ड भनेको के त, थर्ड भनेको carbamino haemoglobin form, haemoglobin form है। ल हेर त, carbonic acid form, carbonic acid फर्ममा चाहिँ कति पर्सेन्ट? 7%। बाइकार्बोनेटबाट कति पर्सेन्ट त? एराउन्ड सायद 70% हो जस्तो मान्छु। योबाट चाहिँ 23% है।
ओके, ल 70% and then 23%, good. So अब यसमा चाहिँ हेर त कार्बोनिक एसिड, कार्बोनिक एसिडको फर्ममा चाहिँ सिम्पली के हुन्छ त भन्दाखेरि ल सुन, सिम्पली यसमा हुने भनेको के हो त, जो कार्बन डाइअक्साइड छ, कार्बन डाइअक्साइड चाहिँ वाटरसँग, वाटर कहाँको वाटर हो यो, वाटर कहाँको वाटर हो, प्लाज्माको वाटर है, प्लाज्माको वाटरसँग कम्बाइन भएर कार्बोनिक एनहाइड्रेजले के त काम गरेर, सिए भनेको कार्बोनिक एनहाइड्रेज है, कार्बोनिक एनहाइड्रेज, एनहाइड्रेजले काम गरेर के बनाउँछ त, कार्बोनिक एसिड बनाउँछ अनि ट्रान्सपोर्ट हुन्छ, सक्यो। सिम्पली CO2 H2O प्लाज्माको H2O सँग कम्बाइन भएर कार्बोनिक एनहाइड्रेजले काम गरेर के गरिदिन्छ त, कार्बोनिक एसिड बनाउँछ, सक्यो। अनि अर्को चाहिँ in the form of bicarbonate भनेको छ। यो बाइकार्बोनेट फर्मलाई चाहिँ एकछिनमा कुरा गरौँला है, बाइकार्बोनेट फर्मलाई चाहिँ एकछिनमा कुरा गरौँला। अहिले कार्बामिनो हेमोग्लोबिनको कुरा गरौँ है, कार्बामिनो हेमोग्लोबिनको कुरा गरौँ। And I want to add a paper, एउटा पेपर एड गर्न चाहन्छु। ल हेर, कार्बामिनो हेमोग्लोबिनमा चाहिँ सिम्पली के हुन्छ त भन्दाखेरि कार्बन डाइअक्साइड र हेमोग्लोबिन बाइन्ड हुन्छ। हेर यसमा कार्बन डाइअक्साइड र हेमोग्लोबिन बाइन्ड हुन्छ। हेमोग्लोबिन बाइन्ड हुन बित्तिकै यहाँ के हुन्छ त भन्दाखेरि के त यहाँ कार्बामिनो हेमोग्लोबिन भन्छ, HB NH NH and COOH, and this is known as carbamino hemoglobin. Carbamino hemoglobin, HB भने हेमोग्लोबिन है। र यसरी ट्रान्सपोर्ट हुने सक्यो हेर है। अब बाइकार्बोनेट फर्मको चाहिँ यहाँ एकदम ठुलो लामो कहानी छ। यो कहानीमा चाहिँ तिमीले त क्लोराइड सिफ्ट अनि त्यहाँदेखि अरू के के छ अरे, हेल्डेन इफेक्ट, यताउता के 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 छ, त्यो कुरा चाहिँ हामी यसो मिलाएर गफ गर्छौँ है। ल okay, what is chloride shift and what is के अरे हेल्डेन इफेक्ट, त्यसलाई चाहिँ अहिले यसो मिलाएर गफ गर्छु मैले। सो बाइकार्बोनेट फर्ममा तिमीले के के लेख्ने त, म यहाँ सुरुमा एउटा स्पेस बनाइहाल्छु लेख्ने बाइकार्बोनेट फर्म। ल त्यहाँ जानुभन्दा अगाडि अब हेर है, मैले यो भयो ब्लड भेसल भयो, यो चाहिँ के हो त सेल भयो है। यहाँदेखि के त CO2 आउँछ, यहाँ जान्छ CO2, ठिक छ। There is hemoglobin, there is RBC, okay RBC. अब यो CO2 अब कसरी ट्रान्सपोर्ट हुने त है। अब यो पुरै फेनोमेनालाई, यहाँ भइरहेको फेनोमेनालाई म अब जुम गरेर देखाउँछु बा है, यहाँ जुम गरेर देखाउँछु, ठिक छ। So there is a RBC, okay, there is a RBC, यो आरबिसी भयो है। यो हामी ब्लड भेसल भित्र छौँ, बाहिरपट्टि के छ त, बाहिर के छ त, बाहिर प्लाज्मै प्लाज्मा छ है, बाहिर प्लाज्मा छ, ख्याल गर। सो अब यहाँ आएको जो CO2 छ नि, यो CO2 diffuse हुन्छ आरबिसी भित्र है। आरबिसी भित्र के हुन्छ त, डिफ्युज हुन्छ। अब यो डिफ्युज भइसकेपछि गर्ने चाहिँ के यसले है, आरबिसी भित्र CO2 के हो त, डिफ्युज भयो। सो डिफ्युज भइसकेपछि जो CO2 हुन्छ नि, यो CO2 चाहिँ केसँग कम्बाइन हुन्छ त, वाटरसँग कम्बाइन हुन्छ। यो CO2 के त वाटरसँग कम्बाइन हुन्छ, प्लस वाटर। र यसले कम्बाइन गरेर के बनाउँछ त भन्दाखेरि यसले बनाउँछ H2CO3, carbonic acid बनाउँछ in presence of carbonic anhydrase. Ca भनेको कार्बोनिक एनहाइड्रेज है, ख्याल गर, Ca भनेको के त carbonic anhydrase, H2CO3। अब यो H2CO3 फेरि के हुन्छ, डिसोसिएट हुन्छ क्या है। यो H2CO3 के हुन्छ त, डिसोसिएट हुन्छ। सो डिसोसिएट भएर के गराउँछ त भन्दाखेरि रिभर्सिबली H plus र HCO3- बनाउँछ। र जो यो H plus छ नि, यो H plus कोसँग कम्बाइन हुन्छ भन्दाखेरि हेमोग्लोबिनसँग कम्बाइन हुन्छ र यसले के बनाउँछ त भने HHB बनाउँछ है, HHB बनाउँछ, ठिक छ।
हेमोग्लोबिनसँग कम्बाइन भएर एचएचबी बनाउँछ। अब एचएचबी बनाइसकेपछि अब यो बाइकार्बोनेट जो छ नि, यो बाइकार्बोनेट, अब यो बाइकार्बोनेटलाई ठेगाना लगाउनु पर्यो है। अब यो बाइकार्बोनेट के हुन्छ त नि, बाइकार्बोनेट आयोन चाहिँ के त बाहिर जान्छ, हेर बाहिर जान्छ, ओके बाहिर जान्छ। हेर त यो बाहिर भित्रपट्टिको जो आरबिसी भित्रपट्टिको this is negatively charge होइन, नेगेटिभली चार्ज छ। यो नेगेटिभली चार्ज बाहिर जान्छ, बाहिर गएर यो सोडियमसँग पोटासियमसँग गएर चाहिँ के भन्छ कम्बाइन भएर बाइकार्बोनेट फर्म बनाउँछ। तर के भयो त भन्दाखेरि यो त नेगेटिभली चार्ज, नेगेटिभ चार्ज बाहिर गयो भने भित्र त के आउने भयो, पोजिटिभ चार्ज आउने भयो। सो चार्ज हुनु भनेको स्टेबल फर्म होइन नि त। सो के हुन्छ त भन्दाखेरि अब यहाँदेखि अर्को सेम नेगेटिभ चार्ज भएको क्लोराइड चाहिँ भित्र आउँछ, भित्र आउँछ। And this is known as chloride shift. यसलाई हामी के भन्छौँ त क्लोराइड सिफ्ट अथवा ह्यामबर्गर फेनोमेना भन्छौँ, ह्यामबर्गर फेनोमेना है, फेनोमेना। सो सिम्पली के त भनेको यो बाइकार्बोनेट फर्ममा तिमीले के बुझ्छौ त भने जो बाइकार्बोनेट बाहिर आउँछ नि त्यो बाइकार्बोनेट कोसँग त सोडियमसँग अथवा पोटासियमसँग कम्बाइन भएर के हुन्छ त ट्रान्सपोर्ट हुन्छ है, ट्रान्सपोर्ट हुन्छ बाइकार्बोनेट फर्ममा। यति भयो। र मैले अर्को कुरा पनि भनिसकेँ, मैले के भने त क्लोराइड सिफ्ट भने के हो भनेर पनि मैले गफ लगाइसकेँ। कुरा बुझ्यौ? यहाँसम्म क्लियर छौ भन त?
हजुर दाइ, क्लियर।
ल, so this is about chloride shift है। क्लोराइड सिफ्टमा चाहिँ सिम्पली तिमीले के बुझ्छौ त भन्दाखेरि यो के भयो त, this is are, यो आरबिसी भयो। सो बाहिरपट्टिको CO2 भित्र जाने भयो। यो this CO2 will combine with H2O and H2O सँग यसले कार्बोनिक एनहाइड्रेसको फर्ममा के बनाउँछ त H2CO3 बनाउँछ। And H2CO3 will dissociate है, it will dissociate in H plus plus HCO3 minus है। सो यो जो H plus छ नि, यो H plus will combine with Hb hemoglobin and this HCO3 minus will go out of the RBC into plasma. So यसलाई चाहिँ न्युट्रलाइज गर्नको लागि चाहिँ के त क्लोराइड भित्र आउँछ and this is known as chloride shift. र क्लोराइड सिफ्ट कतादेखि कता हुने त, ल भन, क्लोराइड सिफ्ट कतादेखि कता हुने भन त, प्लाज्मादेखि आरबिसीमा हुने है। यो चाहिँ सोध्न सक्छ फेरि कहिलेकाहीँ तिमीहरू एमसिक्यूमा, प्लाज्मा टु आरबिसी हुने है। कुरा बुझ्यौ नि? अनि अब आरबिसीदेखि प्लाज्मामा गयो भने पछि हुन्छ, आरबिसीदेखि प्लाज्मामा गयो भने त्यसलाई के भन्ने, रिभर्स क्लोराइड सिफ्ट भन्ने है। के भन्ने त रिभर्स क्लोराइड सिफ्ट। सायद तिमीहरूकोमा यो ह्यामबर्गर फेनोमेना भन्ने छ र छैन होला है, छ कि छैन?
छ।
सरी, ह्यामबर्गर हेल्डेन इफेक्ट छ,
हामीलाई त पढाउनु भएको थियो।
Haldane effect.
हजुर।
ल
हामीलाई चाहिँ थिएन दाइ।
okay, Haldane effect is very easy है। तिमीहरूलाई मैले यो क्लोराइड सिफ्ट पढाइसकेँ, त्यो पढाइसकेँ भने Haldane effect is very easy. अब मैले अघि बोर्स कहाँ बनाएको थिएँ, मैले बोर्स तिमीहरूलाई सेलको लेभलमा अथवा टिस्यु लेभलमा बनाएको थिएँ, तर यसलाई चाहिँ अब मैले के त लङ्सको लेभलमा बनाउँछु है, लङ्स, ठिक छ। अब यहाँ हेर, there is alveoli, there is alveoli and there is a blood vessel, sorry, there is blood vessels. So अब यहाँ मैले जुम गर्छु, ल यहाँ हेर। अब कुरा के छ भन्दाखेरि यो यहाँ चाहिँ के त अब आरबिसीहरूले के बोकेर आइरहेछन् त, यहाँ आरबिसीहरूले के बोकेर आइरहेछन् त भन्दा CO2 बोकेर आइरहेछन् त, टन्नै CO2 बोकेर आइरहेछन्, CO2 बोकेर आइरहेछन्, CO2 बोकेर यहाँ ब्लडभरि CO2 छ, CO2 छ। तर यहाँ यसमा चाहिँ के छ त, हामी इन्सपिरेसन गरेको गरेै छौँ, अक्सिजनको अक्सिजन, अक्सिजनको अक्सिजन, अक्सिजनको अक्सिजन छ है, अक्सिजन छ। सो यहाँ चाहिँ अब के हुन्छ त भन्दाखेरि now oxygen कता जानुपर्ने हो, यता जानुपर्ने हो नि त होइन, अक्सिजन यता जानुपर्ने। सो अक्सिजन डिफ्युज हुन्छ, सो अक्सिजन डिफ्युज भएर यहाँ अक्सिजनै अक्सिजन, अक्सिजनै अक्सिजन, अक्सिजन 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 हो, अक्सिजन धेरै भयो, आरबिसीलाई थाहा भयो ओहो अक्सिजन त कति धेरै आएको भनेर, ल ल ल ल यो CO2लाई चाहिँ म बाहिर फालिदिइहालेँ भनेर CO2लाई सबै यता अल्भियोलाईतिर फालिदिन्छ, फालिदियो है, फालिदियो। सो अब यहाँ के भयो त, यहाँ के भयो भन्दाखेरि, यहाँ के भएको भन्दाखेरि ल हेर त, अक्सिजनको कन्सन्ट्रेसन बढ्यो र there is a dissociation of CO2 from hemoglobin. हेमोग्लोबिनबाट के त CO2 को डिसोसिएसन भयो, अक्सिजनको कन्सन्ट्रेसन बढ्यो र dissociation of CO2 from hemoglobin भयो। So this is known as के त Haldane effect. Haldane effect. So Haldane effect भने के रहेछ त, हेल्डेन इफेक्ट भने के रहेछ भन्दाखेरि when there is increase in concentration of oxygen, there is a dissociation of carbon dioxide from the hemoglobin. कुरा बुझ्यो हेल्डेन इफेक्ट भने बुझ्यो? High oxygen enhances the CO2 unloading. कुरा बुझ्यो? ठ्याक्कै बोहर्स इफेक्टको अपोजिट क्या, बुझ्यो नि?
बुझ्यो दाइ, बुझ्यो।
के बुझ्यो? सबैले बुझ्यो? सदीक्षा बुझ्यो?
बुझे।
ल ओके, यो चाहिँ यो भयो। Let's revise, यहाँ थोरै रिभाइज गरौँ। हेर, उफ, टिस्यु लेभलमा हेर त, टिस्यु लेभलमा के भइरहेछ त? यहाँ सुरुमा यहाँ अल्भियोलाई लेभलमा हेर, अक्सिजन आयो, हेर त अक्सिजन आयो। अब म यहाँ सबै यहाँ इफेक्टहरू सबै भन्छु। अक्सिजन आयो हेरे, अक्सिजन आउने बित्तिकै यहाँ के त अक्सी हेमोग्लोबिन बन्यो, हेरे अक्सी हेमोग्लोबिन बन्यो। र यो हेमोग्लोबिन कहाँबाट आइरहेछ देख्यौ? यहाँ हेर त, यो हेमोग्लोबिन कहाँबाट आइरहेछ, कहाँबाट आइरहेछ भन्दाखेरि यो हेमोग्लोबिन अगाडि त एच र CO2सँग बाइन्ड थियो। अब के भयो त CO2 के भयो डिजल्भ भयो। अब यो CO2 यहाँ के भयो त यहाँ माथि गयो। सो अक्सिजन आउने बित्तिकै CO2 चाहिँ भाग्यो भनेपछि यो कुन इफेक्ट भयो? अक्सिजन आउने बित्तिकै CO2 भाग्यो, कुन इफेक्ट भयो?
हेल्डेन।
हेल्डेन इफेक्ट भयो। Okay good. Now अब यो अक्सिजन यो CO2 भाग्ने बेलामा छ नि, अब ल ठिक छ, ल भाग्यो है, अब यहाँ अक्सिजन गयो, अब यहाँ आऊ, सिधै यहाँ आऊ, ल हेर त यो HbO2, अब अक्सिजन यता डिफ्युज हुन थाल्यो। किन भन्दाखेरि CO2 आयो, हेर त CO2 आयो, एउटा डिजल्भ अक्सिजन डिजल्भ कार्बन डाइअक्साइडमा ऊ भयो, अनि अर्को चाहिँ CO2ले HbCO2 बनाएको छ। सो यसलाई चाहिँ हामी के भन्छौँ त कार्बामिनो हेमोग्लोबिन भन्छौँ है, कार्बामिनो हेमोग्लोबिन भन्छौँ। अर्को चाहिँ के छ त यहाँ हेर त, there is a chloride shift, देखिरहेको छौ क्लोराइड सिफ्ट, किनभने बाइकार्बोनेट बाहिर आयो, क्लोराइड भित्र गयो। ल हेर त यहाँ चाहिँ के भयो त कार्बन डाइअक्साइड बढ्न बित्तिकै अक्सिजन अनलोडिङ भयो। यो कुन इफेक्ट भयो? कार्बन डाइअक्साइड बढ्न बित्तिकै अक्सिजन अनलोडिङ भयो, के कुन इफेक्ट भयो?
Bohr effect.
Bohr effect है, बोर इफेक्ट। अब हेर त there is a chloride shift, also known as hamburger phenomena है, ह्यामबर्गर फेनोमेना। अब यता आउने बित्तिकै हेर त क्लोराइड यहाँ आएको थियो नि, क्लोराइड भित्र छिरेको थियो, that is known as chloride shift. कहाँदेखि त प्लाज्मादेखि आरबिसीमा छिरेको थियो। अब यहाँ आऊ त, यहाँ हेर त यहाँ के भयो त फेरि बाइकार्बोनेट भित्र छिर्यो, क्लोराइड बाहिर आयो। This is known as reverse chloride shift है, रिभर्स क्लोराइड सिफ्ट है। ल सो यति चाहिँ हामीले रिभाइज गऱ्यौँ, that's enough. So regulation of respiration अलिअलि आफूले हेर्न पनि सक्छौँ। So respiratory area, respiratory control चाहिँ कहाँ हुन्छ त मेनली चाहिँ के त मेडुलामै हुन्छ होइन, मेडुलामै हुन्छ। र it is assisted by pons है, पोन्सले नै एसिस्ट गर्छ के त। अनि त्यहाँदेखि pneumotaxic center and apneustic center भनेर तिमीले पढ्छौ। अहिले चाहिँ अब त्यति धेरै चाहिँदै चाहिँ हाल्दैन। सो यो चाहिँ हेर त रेस्पिरेटरी सिस्टम आज तिमीहरूको जिआई सकौँला भनेको, जिआई पनि अब अर्को कुनै सिस्टममा चाहिँ गरौँला। ल हेर एमसिक्यू गरौँ त। Normal respiratory rate in rabbit पर्दैन है, ऱ्याबिट परेन। ल normal respiratory rate in adult human, ल भन एन्सर कति?
60 to 20।
कति भन्छौ Normal respiratory? 16 to 21 है। ओके, ल, inhalation and exhalation of air is called, it is not respiration actually है। Inhalation and exhalation is a breathing है। ओके, रेस्पिरेसनको एउटा पार्ट मात्र हो। Respiratory center is located in, भर्खरै पढेको कुरा, medulla oblongata. Respiratory center of brain is situated के अरे स्टिमुलेटेड बाई भनेर भनेको छ। सो ल भन, यो केले स्टिमुलेट गर्छ यो भन त। ल ठिक छ, यो चाहिँ वास्तवमा यो तिमीलाई अहिले चाहिँ खासै सोधिहाल्ने चाहिँ होइन है। सो not त्यसरी यसमा धेरै उ नगरौँ। ओके, यो क्वेसन हेर त, यो वाला 12मा हेर त, 12मा के छ? लङ्स are protect by भनेर भनेको छ। केले प्रोटेक्ट गरेको हुन्छ लङ्सलाई? सबैले हो। अगाडि पछाडि केले प्रोटेक्ट गरेको हुन्छ भन न?
Ribs.
Ribs on sides है। ल कुरा यसरी बुझ। अनि त्यसपछि ल हेर त, which of the following is not a, यो हेर यो क्वेसन हेर, which of the following is not a respiratory structure in man भनेको छ। कुन हुन्छ रेस्पिरेटरी स्ट्रक्चर कुन होइन? इसोफ्यागस होइन है, इसोफ्यागस। अब हेर त, which of the following is the last part of branches in the lungs that takes part in exchange of gas? Last part कुन हो? लास्ट पार्ट कुन हो?
Alveoli.
Last part alveoli, very good. Which of the following does not contribute to breathing movement in mammals? कुनले गर्दैन ब्रिदिङ मुभमेन्टमा? कुन चिजले कन्ट्रिब्युट गर्दैन?
Abdominal muscles.
Abdominal मसल्सले है, हो। नर्मलमा गर्दैन। ओके, नर्मलमा चाहिँ गर्दैन। रिब्सले गर्छ कि गर्दैन त ब्रिदिङमा?
गर्छ।
गर्छ। कसरी गर्छ बाबु रिब्सले
रिब्स चाहिँ पुल ब्याक हुन्छ नर्मल त्यो एक्सप्रेसनमा।
है?
अनि
अनि सो मेनली चाहिँ यस्तो हो तिम्रो, कस्तो भन्दाखेरि अब यहाँ हेर है, कस्तो भने यदि यहाँ रिब्स भनेको छ नि त, यो रिब्सले चाहिँ गर्ने होइन नि त, there is the इन्टरकोस्टल मसल्सहरू छ नि त होइन। सो इन्टरकोस्टल मसल्सहरूले गर्ने हो नि त यसमा। ओके, सो I prefer यो चाहिँ यसमा चाहिँ रिब्सले खासै चाहिँ गर्दैन है। अब ब्रिदिङमा तिम्रो ल्यारिङ्स गर्ने नै भइहाल्यो होइन, ल्यारिङ्सबाट हावा छिर्छ गर्ने नै भइहाल्यो। ओके, अझ मेनली चाहिँ अब ल्यारिङ्सको काम चाहिँ तिम्रो भोइसको लागि मान्छौँ है। And breathing movement, okay, abdominal muscles चाहिन्छ नै, डायफ्राम चाहिन्छ नै है। सो I might be रिब्सलाई चाहिँ म भन्छु, तर यसलाई चाहिँ हल्का
खै बट सरले नोटमा यसरी लेखाउनु भयो त, ribs and diaphragm is pulled के अरे अपवर्ड एन्ड आउटवर्ड त्यो इन्सपिरेसनमा, अनि एक्सप्रेसनमा सेम पोजिसनमा आउँछ अरे।
त्यो चाहिँ हो। तर कुरा के छ भन्दाखेरि रिब्स आफै त मुभ गर्दैन नि त है। रिब्सलाई चाहिँ मुभ गर्ने भनेको त इन्टरकोस्टल मसल्सले हो नि त होइन। विथआउट अब यहाँ रिब्सको ठाउँमा इन्टरकोस्टल मसल्स भएको भए मोर बेटर हुन्थ्यो। ओके, ल ठिक छ, यसलाई चाहिँ अहिले थाती राखौँ है त, केही पनि नगरौँ। तिमीहरूलाई म भोलि भनौँला यसको बारेमा। नाउ अब चाहिँ ल हेर, यहाँ हेर, 4 नम्बरमा हेर त, number of lobes in right and left lung. ल भन कति? एबिसी। राइटमा कति? 3, लेफ्टमा कति? 2 है।
3 2 number.
Number of 2। Site of gases exchange in lungs is alveoli, सजिलो छ है। एन्ड अब हेर त, which of the following gas has a highest affinity with hemoglobin भनेको छ नि, that is carbamino haemoglobin है, सरी कार्बन मोनोअक्साइड है त, कुरा बुझ है, carbamino sorry carbon dioxide, carbon monoxide. And अब यसमा कति टाइम्स हेर त, how many times the CO has affinity for a hemoglobin is compare to O2 भनेको छ, that is 200 times है, एकदम धेरै एफिनिटी हुन्छ। ओके, अर्को चाहिँ के भनेको छ त भन्दाखेरि यसमा अरू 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 ल के अरे ल्यारिन्सको कुरा गरौँ। Total number of cartilage present in the larynx, यसमा ल यो ऱ्याबिटको रहेछ, ऱ्याबिटको छोड। ल हेर, यसमा चाहिँ केसको त ह्युमनको total number of cartilage present in the larynx. ल भन कति छ total number?
9।
9, 9। So ring like signet ring shaped cartilage of larynx is, हेर त यहाँ ring like signet ring shape र कार्टिलेज अफ ल्यारिङ्स भनेको छ है। यो अब फेरि ट्र्याकिया नसम्झिनु, that is cricoid cartilage जहिले पनि है, क्रिकोइड कार्टिलेज। ओके, एन्ड ल 44 को हेर, left primary bronchi is that is longer and wide हो, लङ्गर एन्ड वाइड हो कि सर्टर एन्ड वाइड हो? लङ एन्ड न्यारो है, कुरा बुझ्यौ नि? Right primary bronchus is short and wide. Okay, so यो भयो लेयर अफ, ओके ल हेर, layer of uneven columnar cells which form tracheal lining are components of, केसको कम्पोनेन्ट हो? त 46 को लास्टको एन्सर भन।
Pseudostratified.
ल